हेलो एभ्रिवान, यहाँ सम्पूर्ण सिभिल ब्याचका साथीहरूलाई चाहिँ आजको यस विशेष स्ट्रक्चर एनालाइसिस वानको भर्खरै रिसेन्टली गएको इक्जामको 2025 को फलको चाहिँ कम्प्लिट पेपर एनालाइसिसमा मैले यहाँहरूलाई चाहिँ welcome गर्न चाहेँ। अब भर्खरै धेरै साथीहरूको रिजल्ट पनि आयो होला है। धेरैजनाले चाहिँ अब पहिले पनि इभ्यालुएसन गरिसक्नु भएको छ, मेरो यो पेपर राम्रो हुन्छ या हुँदैन भन्ने कुराहरू। तपाईँ इक्जाम हलबाट बाहिर आउँदाखेरि धेरैले लगभग 50-60, लगभग एराउन्ड 70% साथीहरूले चाहिँ इभ्यालुएट गरिसक्नु भएको छ आफ्नो पेपरको। मैले यस्तो यस्तो भएको छ, मैले खासै राम्रो भएको छैन होला भन्ने भयो होला। जे होस्, कहाँ कहाँ बिग्रियो होइन, ती साथीहरूको चाहिँ के के भयो होइन, अब रिजल्ट एक्सपेक्ट आयो कि आएन लगायत। र जो साथीहरूको राम्रो भयो उहाँहरूलाई अल the best. र जो साथीहरूको अब स्ट्रक्चर एनालाइसिस अझै बाँकी छ सर, यसले एकदमै दुःख दिइरहेछ, कसरी पढ्ने हो, के गर्ने हो सर, यसलाई स्ट्रक्चरलाई होइन आइडिया भएन होइन, सो केही थाहा छैन सर, कहाँबाट गर्ने हो, केही छैन भने साथीहरू तपाईँ यो भिडियो चाहिँ अहिले मैले बनाएको भिडियो चाहिँ कति आवरको बन्छ मलाई थाहा छैन, तर जति समय बन्छ साथीहरू तपाईँहरूले एकदमै फ्रुटफुल हुनेवाला छ। एकदम कपी कलम र तपाईँहरू चाहिँ क्यालकुलेटर लिएर साथमा बस्नु होला मै सँगसँगै हेर्नुहोस्, एकदम तपाईँले यहाँबाट धेरै कुरा तपाईँले एक्सप्लोर गर्न पाउनुहुन्छ आजको यो पेपरबाट, स्ट्रक्चर वानको पेपरबाट चाहिँ। र यो सेसनमा इन्ट्री गर्नुभन्दा अगाडि, यो पेपरको एनालाइसिस गर्नुभन्दा अगाडि चाहिँ म साथीहरूलाई प्लिज एउटा सानो रिक्वेस्ट गरेँ। यो कन्टेन्ट बनाउँदै गर्दाखेरि यसमा धेरै इफोर्ट लाग्छ, टाइम दिनुपर्छ होइन, त्यति सजिलोसँग यो पेपरहरू बन्दैन साथीहरू। अल एभ्रिथिङ होइन तपाईँलाई समअप गरेर मटेरियलहरू जुटाएर रिसोर्सहरू ल्याउन एकदमै टाइम लाग्छ। सो त्यसको लागि मैले साथीहरूलाई एउटा सानो रिक्वेस्ट गरेँ, प्लेटफर्मलाई तपाईँहरूले चाहिँ यो अहिले भिडियो हेरिरहनु भएको छ भने तपाईँहरूले चाहिँ यसलाई लाइक गर्नुहोस् होइन, तपाईँले यसलाई सब्सक्राइब पनि गर्नुहोस्। साथीहरूलाई तपाईँले जति सक्दो तपाईँले सेयर गर्नुहुन्छ होइन, यसले गर्दा तपाईँहरूलाई आउने भिडियोहरूमा चाहिँ तपाईँहरूले अझै यस्तै खालका कन्टेन्टहरू, यस्तै खालका तपाईँलाई चाहिँ चाहिने रिसोर्सेसहरू तपाईँलाई हामी चाँडोभन्दा चाँडो हामी तपाईँहरूलाई प्रोभाइड गर्छौँ, ठिक छ। सो यसको लागि तपाईँहरूले केही गर्नु पर्दैन, जस्ट त्यहाँ तपाईँहरूले साइडमा रहेको रातो बटन, सब्सक्राइब बटन तपाईँले क्लिक गरिदिनु पर्यो, एउटा कुरा। दोस्रो कुरो, मनपर्छ भने है, मन पर्दैन भने तपाईँ लाइक गर्नु जरुरी पनि छैन। यदि साँच्चै तपाईँलाई जेन्युन तपाईँलाई फिल भइरहेछ कि ओहो आजको कन्टेन्टबाट धेरै मैले कुराहरू सिक्नेवाला छु, फिल भइरहेछ, तपाईँलाई मनपर्छ भने एउटा लाइक पनि तपाईँले त्यहाँ क्लिक गरेर साथीहरूलाई तपाईँहरूले चाहिँ सेयर गर्न सक्नुहुनेछ। अब आउँ, तपाईँले यहाँ क्लियर देख्नु भएको छ पेपरको तपाईँहरूको चाहिँ अब यसपालि धेरैले यो पेपर गाह्रो पनि भन्नुभयो होला, कसैलाई क्वेसन एभरेज पनि लाग्यो। यो क्वेसन इजीमा चाहिँ होइन, अलिकति लेन्दी चाहिँ हो पेपर, पेपर लेन्दी थियो र क्वेसन अन एन्ड एभरेज नै थियो। अब यावत कुराहरूदेखि लिएर अब के के हुन सक्थ्यो सर, कसरी कसरी सर यसका टेक्निकहरू थिए सर, 100 मार्क्सको कसरी भ्याउने लगायतका सबै सबै कुराहरू आज हामी यो भिडियोको स्टार्टबाट इन्डतिर हामी चाहिँ जानेछौँ। अब तपाईँले यो पेपर हेर्नुहुन्छ सर भने जुन 25 को फलको तपाईँलाई मैले सर पेपर पनि देखाइदिएँ होइन, तपाईँहरूलाई चाहिँ मैले पेपर पनि सेयर गरिहालेँ। यो पेपर अलिकति उ भएको जस्तो छ, जस्ट वेट। ओके, सो पहिला हामीले यो रिसेन्ट गएको इक्जामको पेपर पनि साथीहरू हेर्नु होला, चाहे तपाईँहरू नयाँ ब्याचको पुरानो ब्याचको सबले हेर्दा हुन्छ। यो होइन कि सर हाम्रो त पुरानो ब्याच हो, हामी त नयाँ ब्याच हो, केही फरक पर्दैन, सबै सेम नै हो। तपाईँहरू जहाँबाट हुनुहुन्छ साथीहरू, यदि तपाईँहरू चाहिँ पियुबाट हेर्दै हुनुहुन्छ होइन, तपाईँहरू चाहिँ पोखरा, तपाईँहरू चाहिँ पूर्वाञ्चलबाट हेर्दै हुनुहुन्छ, टियुबाट हेर्दै हुनुहुन्छ, केयुबाट हेर्दै हुनुहुन्छ भने यो सबैको लागि हुन्छ। तर जस्ट अहिले तपाईँहरूलाई मैले यहाँ पोखराको मात्रै पेपर देखाएको भएको कारणले गर्दाखेरि अरू चाहिँ अरू युनिभर्सिटीसँग मिल्दैन भन्ने नै होइन, सबैसँग मिल्छ होइन। तपाईँहरूले चाहिँ वान बाई वान तपाईँहरू कन्सेप्ट एउटै हो स्ट्रक्चरको, त्यही भएर पोखरा साथीहरू त भइ नै हाल्यो, बाँकी साथीहरूले पनि मजाले तपाईँहरूले चाहिँ कन्सेप्ट तपाईँले क्र्याक गर्न तपाईँले यहाँबाट पाउनुहुन्छ, ठिक छ। ल आउनुहोस्, अब म तपाईँहरूलाई सर एकचोटि तपाईँहरूलाई चाहिँ यो पेपरमा के के कस्तो थियो सर, हामीले भर्खरै रिसेन्टली के कस्ता पेपरहरू दियौँ सर र एकचोटि हेरौँ है त। 2025 को फलमा आउनुहुन्छ सर भने तपाईँहरूले वानको एमा सर हाम्रो थ्योरी आएको थियो, बीमा सर हाम्रो 9 मार्क्सको हिसाब आएको थियो, त्यसपछि सर हाम्रो 2 नम्बरको सर हाम्रो ट्रसको क्वेसन आयो, 3 को तपाईँले हेर्नुहुन्छ भने कन्जुगेट बिमको क्वेसन आएको थियो सर, त्यसपछि आइएलडीको क्वेसन आयो, त्यसपछि सर अर्को आइएलडीको च्याप्टरबाट फेरि आएको सर, अर्को 3 इन्च आर्च हाम्रो जुन आर्च भन्ने च्याप्टरबाट आएको छ, तपाईँको केबलबाट आएको छ, स्पेस ट्रसबाट आएको छ र सर्ट नोट छ सधैँ तपाईँको एज युजुअल जुन पहिला आइरहन्थ्यो त्यही प्याटर्नमा आइरहेछ, ठिक छ। अब आउँ यो पेपरको हामी वान बाई वान स्टडी गर्छौँ। यसका साथ सजेस्टेड एन्सरहरू के के हुन सक्थे, के के यसका पोसिबल एन्सरहरू छ, त्यो तपाईँहरूलाई म आज हामी सँगै बसेर चाहिँ वान बाई वान गर्नेछौँ। मस्त तपाईँहरू बसेर चाहिँ कलम कापी लिएर सँगसँगै तपाईँहरू मै सँगसँगै तपाईँहरू अगाडि बढ्न सक्नुहुनेछ, ठिक छ। ल आउनुहोस्।
र अब साथीहरूलाई जस्तै मैले तपाईहरुलाई चाहिँ यहाँ सबै एन्सरहरू भेरिफाई गरेर तपाईहरुलाई चाहिँ मैले यहाँ राखिदिएको छु एन्सर वान बाई वान। तपाईहरुले कस्तो गरेर आउनुभयो, तपाईहरुको कहाँ कहाँ मिस्टेक भयो हैन, तपाईहरु के के गल्ती गरेर आउनुभयो, ती सबै कुराहरू तपाईहरुलाई मैले यहाँ वान बाई वान राखिदिएको छु, ठिक छ। सो यी सबै कुराहरू चाहिँ तपाईहरुलाई यदि यो कम्प्लिट नोट चाहिन्छ, तपाईहरुले अब यो स्क्रिनसट गरेर तपाईहरुलाई त्यति राम्रो पनि हुँदैन हैन। यदि कसैलाई यो कम्प्लिट पिडिएफ फर्मेटहरू चाहिन्छ भने सर र लगायत सर यो मात्रै होइन सर, यस्तै नोटहरू अरू अरू पनि छन्। सोमका कम्प्लिट सोल्युसनका चाहिँ तपाईँहरूको पिडिएफ फर्मेटहरू, स्ट्रक्चर टुकाहरू होइन, अनि लगायत अरू विभिन्न सिभिल कोरका सब्जेक्टहरू छ, फाउन्डेसन सोइल लगायत तपाईँलाई केही मेटेरियलहरू, नोटहरू र या भनौँ तपाईँकै केही तपाईँलाई लागेका डाउटहरू सर मैले काहीँ भन्दै गर्दा मलाई सर क्विक रिप्लाई आउँछ होइन, कसैले मलाई सर सपोर्ट गरिदिन्छ, कसैले मलाई त्यसको एन्सर दिइदिन्छ भने त्यसको लागि तपाईँहरूलाई चाहिँ हामीले एउटा प्लेटफर्म तपाईँलाई चाहिँ हामीले यहाँ हाम्रो तपाईँहरू इन्जिनियर एस्पिरेन्ट नेपालको प्लेटफर्ममा आउनुहोस्, त्यहाँ तपाईँलाई मैले वाट्सएपको एउटा ग्रुप राखिदिएको छु। यदि तपाईँलाई थाहा छ भने त राम्रै भयो, तपाईँहरू अलरेडी त्यहाँ इन्भल्भ हुनुहुन्छ भने चाहिँ। यदि तपाईँलाई थाहा छैन भने मैले साथीहरूलाई यहाँ के गरेको छु भने तपाईँहरूलाई मैले यहाँ वाट्सएपको लिङ्क राखिदिएको छु। तपाईँहरू कहाँ आउनुहोस् भने पहिला हाम्रो अफिसियल पेजमा आउनुहोस्, इन्जिनियर एस्पिरेन्ट नेपालमा आउनुहोस्। त्यहाँ आइसके पछाडि तपाईँलाई यहाँ एन्ड 5 मोर लिङ्क्स भनेर त्यहाँ तपाईँलाई सेयर गरेको छ। त्यसको तलपट्टि आउनुहोस्, त्यसपछि तपाईँले त्यहाँ वाट्सएप लिङ्क भनेर तपाईँहरूले त्यहाँ देख्नुहुन्छ, ठिक छ। त्यो लिङ्क हेरेर तपाईँहरूले के गर्नुहोस् भने त्यहाँ तपाईँहरूले चाहिँ त्यहाँ ओपन एप भन्ने छ है, त्यहाँभित्र गएर तपाईँहरू भित्र इन्ट्री गर्नुहोला। त्यो भित्र जानुभयो भने तपाईँहरू हाम्रो ग्रुपको टिमको तपाईँहरू वाट्सएपमा आइपुग्नुहुन्छ। तपाईँले यहाँ ओपन गर्नुभयो भने तपाईँहरू हाम्रो टिमको वाट्सएप पेजमा आउनुहुन्छ। तपाईँलाई म सुरक्षित देखाइदिन्छु। यो तपाईँहरूको सिभिल नोट्स तपाईँले यहाँ क्लियर साथै हेर्न सक्नुहुनेछ। सिभिल नोट तपाईँहरूको चाहिँ प्लस डिस्कसन भन्ने छ। यहाँ धेरै साथीहरू सिभिलका साथीहरू एकदमै ऱ्यापिड फेजमा आउनु भएको छ, जोडिनु भएको छ यहाँ होइन। धेरै साथीहरू तपाईँहरू जस्तै साथीहरू आएर डिस्कस गर्नुहुन्छ, केही लागेका डाउटहरू, केही कन्फ्युजनहरू मजाले उहाँहरूले चाहिँ यहाँ चाहिँ आफ्ना क्वेरिजहरू राखेर धेरै बेनिफिट लिएर जानुभएको छ। र मैले हिजो लास्ट टाइम पनि तपाईँहरूको हेर्नुहुन्छ भने सोमको मैले लास्ट टाइम लिएको इक्जामको पिडिएफ र त्यसको सर एन्सरहरू के के हुनसक्छ, सजेस्टेड एन्सरहरू मैले यहाँ साथीहरूलाई अलरेडी अपलोड गरिदिइसकेको छु। यो टोटल्ली फ्री अफ कस्ट हो, एक रुपियाँ लाग्दैन। मजाले डिस्कस गर्ने, पढ्ने साथीहरू अगाडि बढ्नुहोला। त्यसको लागि म तपाईँलाई इन्फर्मेसन जस्ट ओन्ली दिएको मात्रै हो। तपाईँहरू यहाँ आएर आफ्ना डाउटहरू तपाईँहरूले मजाले सोध्न सक्नुहुनेछ। ओके, अब म तपाईँहरूको ब्याक टु नर्मलमा साथीहरू आइहालेँ है। तपाईँहरूको म ब्याक टु नर्मलमा आउँछु। अब चाहिँ तपाईँहरू यहाँ हेर्नुहुन्छ भने ओके ल आउनुहोस्। सो यो तपाईँहरूको भयो सर, हाम्रो वाट्सएप भएछ। यति तपाईँले फलो गरिदिनुहुन्छ भने तपाईँलाई धेरै नै बेनिफिसियल चाहिँ हुन्छ। अब आउनुहोस् सर, ब्याक टु नर्मलमा आउँ। सो यो तपाईँलाई मैले क्वेसन सर भनिहालेँ सर। अब हाम्रो सर सजेस्टेड एन्सर चाहिँ के के हुनसक्छ। सो आजको डिस्कसन मैले तपाईँलाई अघि पनि क्लियर गरेँ। आजको सर हाम्रो पेपर एनालाइसिस हो, पोखरा युनिभर्सिटीको भर्खरै 2025 को फलमा आएको क्वेसनको बारेमा आज हामी डिस्कस गर्नेवाला छौँ। ल आउनुहोस्, 2025 को सर फलको sir each and every question sir के के हुन सक्थ्यो, के के गरेर आउनुभयो, सबै हामी वान बाई वान आजको पेपरमा डिस्कस गर्नेछ। ल आउनुहोस्। सो सर पहिलो क्वेसन तपाईँले हेर्नुहुन्छ भने पहिलो क्वेसन सर हामीलाई question simply sir basic define strain energy होइन, र derive the expression for the strain energy due to axially loaded member भनेर सर हामीलाई बेसिक क्वेसन सोधेको थियो। पहिलो क्वेसन यो सबैले गर्नुभएको छ, सबैले होइन। यो किनभने त्यति धेरै गाह्रो क्वेसन पनि होइन सर। थ्योरी जम्मा सर पाँचवटा छ सर यो च्याप्टरबाट। एउटा तपाईँको हेर्नुहुन्छ भने स्ट्रेन एनर्जी तपाईँको ड्यु टु एक्जियल लोड, त्यसपछि sir bending moment, torsion, shear and then impact, पाँचवटा सर गनेर जहिले पनि एउटा थ्योरी तपाईँहरूको पक्का हो, ठिक छ। मैले साथीहरूलाई बारम्बार यो तपाईँहरूको चाहिँ क्लासेसहरूमा पनि मैले भन्ने गर्छु साथीहरूलाई चाहिँ यति पढेर जानुहोस्, एउटा तपाईँको थ्योरी पक्का पर्छ। अब साथीहरू यो पाँचवटा चुज गर्नुभयो भने गयो, फेरि यो पढ्छु त्यो पढ्दैन भनेर भन्नुहुन्छ भने चाहिँ फेरि तपाईँ चिप्लिनुहुन्छ। र धेरैले फेरि यो एक्जियल मेम्बरलाई फेरि चाहिँ चुज गर्ने क्रममा चाहिँ खासै यो क्वेसन आउँदैन भनेर भन्नुहुन्छ। त्यस्ता साथीहरूले चाहिँ त्यो मान्छे बनाएर यति इक्जाम हलमा जानुभएको छ भने चाहिँ मनमा नै सोच्नुहोस् तपाईँहरू गयो है। र कसैले थाहा पाउनु भयो होला, सरले भन्नुभयो होला यो, किनभने धेरैले यो स्किप गर्छ कि यो किनभने अहिलेसम्म आएको छैन, खालि बेन्डिङ मात्रै आइरहेछ भन्ने तपाईँहरूको दिमागमा गएको छ भने चाहिँ धेरैले फेरि यो क्वेसन सजिलो हुँदा हुँदै पनि छोडेर आउनुभयो जस्तो लाग्छ मलाई, I think. So simple छ सर, तपाईँलाई यहाँ स्ट्रेन एनर्जी भनेको के हो तपाईँले बुझ्नुहुन्छ, सिम्पल छ सर, भाषा तपाईँले बुझिहाल्नुहुन्छ। तपाईँलाई यहाँ चाहिँ हुक्स लको बारेमा, किनभने हाम्रो चाहिँ यसको अल्टिमेट सर आउटपुट के हो भने पी स्क्वायर डिएक्स अपन तपाईँको टु इए सर भनेर हामीले निकाल्नुपर्ने हो। सिम्पल बेसिक कुरा तपाईँलाई गराएको छ, तपाईँले यति तपाईँले गरेर आउनुभयो भने एउटा सर प्रिन्सिपल अफ वर्क डनको हाफ पी इन्टु डेल, किन सर स्ट्रेन फर्मुला तपाईँको के हो, work done into half P into del हुन्छ सर। यो तपाईँको इन्टिग्रेसन हो, हो कि होइन। सो यसरी तपाईँले नर्मल तपाईँले क्याजुअल तपाईँले गर्नुहुन्छ भने तपाईँले यो डिराइभ गर्न सक्नुहुन्छ, यसलाई ठुलो कुरा होइन। यो डेरिभेसन तपाईँलाई मैले यहाँ गर्दै आएको छु, बेसिक सिम्पल फर्मेटमा गर्दै आएको छु, तपाईँले मजाले बुझ्नुहुन्छ। यसमा सक्नुहुन्छ भने बरु तपाईँले एउटा पिक्चर चाहिँ तपाईँले एड गर्नुभयो भने एउटा बक्स, क्युबवाला बक्स चाहिँ तपाईँले क्युबवाला बक्स तपाईँले यसमा एड गरिदिनु भयो भने तपाईँलाई मोर बेनिफिसियल हुन्छ एक्ज्याक्टली अप्लाई भएको। र यो ट्रायङ्गलवाला तपाईँले फिगर देखाइदिनुहुन्छ भने चाहिँ तपाईँलाई अझै राम्रो हुन्छ। अब यो आयो तपाईँले गरिहाल्नुहुन्छ, म यसमा धेरै अड्किनँ। ल अब आउनुहोस् क्वेसन नम्बर 2मा आउनु सर। क्वेसन नम्बर 2 एकदमै राम्रो क्वेसन साथीहरू, एकदमै राम्रो क्वेसन तपाईँले यहाँ हेर्न मजाले सक्नुहुन्छ साथीहरू है। यहाँ हामीलाई क्वेसनले के मागेछ सर भन्दा पढौँ साथीहरू, सँगसँगै पढौँ, हामी मजाले गर्छौँ आज डिस्कसन। अब यहाँ आउनुहोस्। Determine the horizontal displacement at the roller support B of the frame as shown in figure using the virtual work method भनेको छ। सर कहाँ रहेछ सर यो बी भन्ने पोइन्टमा चाहिँ हामीलाई होरिजेन्टल डिस्प्लेसमेन्ट निकाल भनेर भनेको छ। होरिजेन्टल यो लगाएँ मैले अहिले है, हामी जुन पनि मान्न पाइन्छ, यो पनि मान्न पाइन्छ, यो पनि मान्न पाइन्छ। तपाईँले यहाँ के गर्नु साथी भने 1 किलो न्युटनको तपाईँले युनिट भर्चुअल लोड लगाउनुपर्छ, ठिक छ। यो सर फर्मुला के हो सर भन्दा भर्चुअलको फर्मुला के हो भन्दा डिफ्लेक्सन भनेको सर के हुन्छ, integration capital M small m dx का अपन तपाईँको साथी कति हुन्छ इआई भन्ने फर्मुला हुन्छ। एउटा सर हामीले एउटा प्राइमरी स्ट्रक्चर बनाउनु पर्छ साथीहरू, प्राइमरी स्ट्रक्चर भनेर सर हामीले क्रिएट गर्नु पर्यो ह्याभिङ एक्सटर्नल लोडिङ। सर यो स्मल एम भनेको सर के हो, this is our unit load. Sir यसलाई हामी के भन्छौँ युनिट लोडलाई सर हामी भन्दा हामीहरू भर्चुअल वर्क मेथड पनि भनेर भन्ने गर्छौँ, भर्चुअल वर्क मेथड। सो यसको सर हामी फेरि छुट्टै फिगर बनाउँछौँ भने सर एउटा सर हाम्रो क्यापिटल एम सिस्टमको सर छुट्टै फिगर हुने भयो, ह्याभिङ एक्सटर्नल लोडहरू हालेर गर्छौँ सर हामी होइन, यो हालेर गर्छौँ। अर्को सर हाम्रो स्मल एमको सर फेरि हामी छुट्टै फिगर बनाउँछौँ जहाँ सर के हुन्छ भने एक्सटर्नल लोडहरू सबै गायब हुन्छ र भर्चुअल लोड सर जहाँ भनेको छ त्यहीँ मात्रै आउँछ। अहिले सपोर्ट बीमा भनेको कारणले गर्दा सर हाम्रो यहाँ बीमा मात्रै हाम्रो एउटा भर्चुअल लोड 1 किलोमीटरको तपाईँको फोर्स आउने भयो। यति कुरा चाहिँ हामीले बुझ्नु पर्यो, ठिक छ। ओके सर, अब यो सर यो क्वेसन तपाईँलाई पहिला पनि तपाईँलाई इक्जाममा सोधिसकेको क्वेसन हो, तर धेरैजनाले यो क्वेसन पनि स्किप गर्ने चलन छ होइन, चलन छ, सही सही गरेर जानुहुन्छ। फ्रेम उहाँलाई एकदम गाह्रो मान्नुहुन्छ, उहाँहरूले फ्रेम अझै पनि बुझ्नुहुन्न धेरैजनाले चाहिँ होइन। अझै पनि यो प्लस माइनसको सर यो एक्सको टर्ममा कसरी राख्ने होइन, स्यागिङ हगिङका कुराहरू लगायत साइन कन्भेन्सनमा अझै पनि साथीहरू धेरैजना चिप्लिनुहुन्छ। जसले साथीहरूलाई यो भिडियो मैले तपाईँलाई युट्युबमा पनि पहिले हालिदिइसकेको थिएँ, यदि जो साथीहरूले पहिले हेर्नु भएको थियो भने यो युट्युबमा भिडियो मैले तपाईँलाई पहिले त्यो कन्टेन्ट आजभन्दा एक डेढ वर्ष अगाडि, 2 वर्ष अगाडि तपाईँलाई मैले यो कन्टेन्ट पहिले हालिदिइसकेको थिएँ। जसले हेरेर जानुभएको थियो उहाँले गर्नुभयो त्यो मेन कोर पार्टहरू चाहिँ। र जो साथीहरू अहिले यहाँ न्यू हुनुहुन्छ, फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने म उहाँहरूलाई पनि यहाँ सर एकचोटि भनिदिन्छु। ल आउनुहोस्, पहिलो सर हामीले यो क्वेसनमा के गर्नु पऱ्यो सर भन्दा पहिलो क्वेसन हामीले चाहिँ रियाक्सन निकाल्नु पऱ्यो, ह्याभिङ एक्सटर्नल सपोर्ट रियाक्सन निकाल्नु पऱ्यो हो। सपोर्ट रियाक्सन तपाईँले गरिहाल्नुहुन्छ, जस्तो टेकिङ मोमेन्ट एट एमा तपाईँले मोमेन्ट निकाल्नु भयो भने, टेकिङ मोमेन्ट एट तपाईँले एमा मोमेन्ट निकाल्नुहुन्छ भने क्लकवाइज पोजिटिभ मान्नुभयो भने तपाईँले के गर्नुहुन्छ, एन्टी सर यो 10 इन्टु 3 आउने भयो, युडिएलको 15 इन्टु 4, 4 देखा सर स्पान इन्टु 4 बाई 2 हुनुभयो सर। युडिएल कति हुनु हाम्रो 15 इन्टु 4 इन्टु 4 बाई 2, युडिएलको फोर्स कति सर हाम्रो के आयो, मोमेन्ट आयो। त्यसपछि सर 10 इन्टु 3 आउने भयो। अनि सर यो मेरो ट्रायङ्गलको कति हुन्छ, ट्रायङ्गलको सर एरिया भनेको मेरो फोर्स हो इन्टु सिजे भने सर 2/3 इन्टु 4 हुन्छ, प्लस तपाईँले के गर्नुहुन्छ टोटल 6मा तपाईँले 4 घटा तपाईँले 2 गर्नुहुन्छ। तपाईँलाई मैले रियाक्सनको बारेमा तपाईँलाई मैले केही पनि भनिनँ, तपाईँले यो रियाक्सन गर्नुभयो भने तपाईँले पनि कापी लिएर त्यहाँ साइडमा तपाईँहरू बस्न सक्नुहुनेछ। लिएर तपाईँले taking moment at A equals to अथवा बी इक्वल्स 0 गर्नुभयो भने तपाईँको एन्सर कति आउँछ सर भने बिवाई तपाईँको 25 पोइन्ट समथिङ आउँछ र एवाई तपाईँको 34 पोइन्ट समथिङ आउँछ, आउनै पर्छ है। यो साथीहरू मैले तपाईँहरूको ट्याली गरेर चाहिँ हेरिसकेको छु, तपाईँको 25 र तपाईँको कति आउँछ भने 34 नै आउनुपर्छ। यो नर्मल रियाक्सन मैले तपाईँलाई यसमा खासै धेरै भनिनँ। अब यहाँ आउनुहोस्, त्यसपछि सर अब हामी के गर्छौँ भने एउटा सर हामीले चाहिँ यो चाहिँ सर हाम्रो रियल लोड हालेर गर्छौँ भनेको सर रियल लोड भनेको सर यो ह्याभिङ जो तपाईँको युडिएल पोइन्ट लोड यो हाम्रो जुन युबिएल दिएको छ यो लोड हालेर सर हामी के गर्छौँ भने हामी इन टर्म्स अफ एक्समा निकाल्छौँ। यहाँ अहिले यसलाई चाहिँ क्वेसनले एक्सलाई हामीले यहाँ एक्सलाई यसले एस भनिरहेको छ होइन, तपाईँले यो कुरा एकदम ख्याल गर्नुपर्छ। जस्तै भनेको सर यो तपाईँले एकचोटि सर तपाईँले के गर्नु पऱ्यो भने एकचोटि तपाईँले जे क्वेसनमा देखाएको छ त्यही लोडहरू हालेर तपाईँले काम गर्न सक्नु पऱ्यो, यही काम गर्नु पऱ्यो भनेको सर 10 15 अनि तपाईँको यो कति दिएको छ यो हाम्रो युबिएलको 5 दिएको छ सर। ल आउनुहोस्, खालि यति फरक छ हिजोको क्वेसन र आजको क्वेसनमा अलिक डाटामा त फरक परेको छ, अब बाँकी तपाईँको हुबहु सेम कन्सेप्टमा चाहिँ तपाईँहरूले गर्न सक्नुहुनेछ यो क्वेसन चाहिँ, ठिक छ। यहाँ आउनुहोस् सर, अब यो तपाईँको क्यापिटल एम सिस्टम भयो। अब तपाईँले यो क्यापिटल एम सिस्टमको साथै तपाईँले के गर्नुपर्छ थाहा छ, तपाईँले के गर्नुपर्छ भने तपाईँले पहिला यसलाई ब्रेकडाउन गर्न सक्नुपर्छ यो फिगरलाई। तपाईँको यहाँ रियाक्सन त तपाईँको आइसकेको छ, कति कति आयो तपाईँको रियाक्सन हेर्नु त्यहाँ तपाईँको आरबिवाई कुन हो तपाईँको बी भनेको, बी भनेको सर हाम्रो यो पोइन्ट हाम्रो बी हो, यो सर हाम्रो पोइन्ट ए हो। एमा कति आएको छ हाम्रो हेर्नु त्यहाँ आरएवाई छ तपाईँको अपर 34 आहा पोइन्ट 17, तपाईँको यो 25 आएको छ, 25.83 भनेर आएको छ, हो कि होइन, यति आएको सर। अब सर हामीलाई चाहिँ यो स्टेप टूले के गरेको छ भने क्यापिटल एम सिस्टम तपाईँको निकालिरहेको छ है, किनभने सर अहिले हामीलाई त्यहाँ बक्स बनाउनुपर्छ कि मोमेन्ट बक्स डायग्राम बनाउनुपर्छ। त्यहाँ अहिले ओरिजिन सिजी त्यहाँ सेक्सन हामी ब्रेकडाउन गर्छौँ, ए बी अब यहाँ के के छ हाम्रो स्पानहरू, एसिडी रहेछ होइन, यतापट्टि सी छ सर, यतापट्टि हाम्रो डी रहेछ। अब यहाँ हेरौँ, अब तपाईँले साथीहरू के गर्नु पऱ्यो भने अब तपाईँहरूले सेक्सनलाई ब्रेक गर्नु पऱ्यो। सेक्सन ब्रेक गर्दै तपाईँहरू अगाडि बढ्नुहोस्। यहाँ हेर्नु त बिसी सेक्सनलाई हेर्नु पऱ्यो। जस्तै यो बिसीलाई तपाईँ छुट्टै हेर्नु पऱ्यो, हामी यहाँ अलग अलग गर्नुपर्छ साथीहरू। ल यहाँ आउनुहोस्, तपाईँलाई म यहाँ भनिहाल्छु, यहाँ पेपर छ कि छैन तपाईँलाई म देखाइहालेँ। जस्तै तपाईँले यहाँ एउटा यो, एउटा यो, एउटा यो, तपाईँले यसरी तपाईँले ब्रेक गरिहाल्नुहोस्। यसरी तपाईँले ब्रेक गर्नुपर्छ मजाले, बल्ल तपाईँको कुराकानी मिल्छ, अथवा तपाईँको फेरि कुरा बिग्रिन्छ फेरि है। यो बी भयो सर, यो तपाईँको सपोर्ट हुन्छ। यहाँ तपाईँको कति आएको थियो अघि हाम्रो 25 आएको थियो सर, यहाँ सर हाम्रो 34 आएको छ। जो साथीलाई पहिले सर फ्री बडी डायग्राम नबनाइकन सर एकै सर्टमा भन्न सक्नुहुन्छ भने it's okay, you can go with होइन। तर होइन सर मलाई त सर एकदम कन्फ्युजन हुन्छ सर, गाह्रो हुन्छ सर भन्नुहुन्छ भने फ्री बडी डायग्राम बनाएर तपाईँले प्र्याक्टिस गर्नु होला। र जो विद्यार्थी इनिसियल फेजमा हुनुहुन्छ उसलाई केही पनि थाहा छैन सर, जिरो लेभलमा हुनुहुन्छ भने पनि उहाँहरूलाई मैले के रिकमेन्ड गर्न चाहेँ भने तपाईँहरू चाहिँ बेसबाट तपाईँहरू अगाडि बढ्नु होला, बेसबाट चाहिँ, ठिक छ। सो मैले तपाईँलाई एउटा स्याम्पल तपाईँलाई म यसको गरिदिन्छु, यसो तपाईँले गर्न सक्नुभयो भने तपाईँले यसको पनि गर्न सक्नुहुन्छ, यसको पनि गर्न सक्नुहुन्छ, सेम प्याटर्नमा हो, डिटो कपी पेस्ट हो। पहिला एउटाको बुझौँ पहिला। जस्तो तपाईँ यो सी, यो सी, यो डी सर, यो डी सर, त्यसपछि तपाईँले यो ए हेर्नुहुन्छ भने मैले सर के गर्छु भने बीबाट ओरिजिन मान्छु, जहाँबाट ओरिजिन छ त्यहाँबाट मैले के गर्नु सक्छु एक्स भनेर मान्छु। यदि कसैले सी भनेर मान्नुहुन्छ भने सीबाट तपाईँले ओरिजिन मान्नु पऱ्यो, मान्न हामी जहाँबाट पनि पाउँछौँ। तर सर एक्स सर हामीले जहिले पनि के गर्नुपर्छ भने त्यस्तो ठाउँबाट चाहिँ प्लेस गर्नुपर्छ जहाँबाट हाम्रो सर इक्वेसन एकदम सिम्पल हुन्छ। त्यही भएर अहिले मलाई सर सिम्पल कहाँबाट हुनुभयो, मलाई बीबाट हुने भयो। सो यो गरियो सर भने पनि यो मलाई हाइट 5 दिएको छ हो कि होइन, मलाई क्वेसनले 5 दिएछ हो, यसको पिक हाइट हेर्नु होला तपाईँले त्यहाँ क्वेसनमा है त, 5 दिएको छ भनेपछि यो मलाई कति हाइट थाहा हुनुभयो फ्रम सिमिलर ट्रायङ्गल कति हुनुभयो थाहा छ तपाईँलाई? WX by X is equals to 5 by तपाईँ कति हुनुभयो सर, 5 बाई तपाईँको I think तपाईँको हाइट कति दिएको छ हाम्रो क्वेसनमा 4 दिएको छ होइन त, युडिएलको चाहिँ युभिएलको 4 दिएको छ भने सर कति हुनुभयो तपाईँहरूको डब्लुएक्स सर हाम्रो 5x by 4 आउने भयो यसको हाइट चाहिँ। अब हाम्रो सर यसको ट्रायङ्गलको एरिया निकाल्नु पऱ्यो। एरिया भनेपछि हाम्रो के फोर्स हो कि होइन, एरिया भनेपछि हाम्रो के अरे फोर्स हो। फोर्स कति आउनुभयो हाम्रो half into 5x by 4 into x, this is our force, into CG गर्नु पऱ्यो। सिजी सर कति हुन्छ, सिजी भनेको सर कति हुन्छ भने यहाँबाट यहाँसम्म तपाईँको 1/3 एक्स हुन्छ, 1/3 एक्स हुन्छ। अब तपाईँ हिसाब गर्नु कति आयो तपाईँहरूको 5 एक्स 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 अरे 5 एक्स क्युब अपन कति हुनुभयो यहाँ, यहाँ 4 छ, 4 3 यहाँ 12, 12 जना 24 आउनुभयो। ए भनेपछि सर कति आयो भने 5 x cube upon 24 आउनुभयो हो। त्यो तपाईँले यहाँ देख्न सक्नुहुनेछ। ल यहाँ हेर्नुहोस् है साथीहरू, तपाईँलाई म देखाइदिइहाल्छु, तपाईँले ख्याल गर्नु होला। तपाईँहरूले यहाँ हेर्नुभयो भने तपाईँहरूलाई म यहाँ क्लियर देखाइदिन्छु, यो मेट्न मिल्छ कि मिल्दैन, यहाँ मिल्दो रहेछ। तपाईँहरूले यहाँ क्लियर हेर्न सक्नुहुनेछ। ल यहाँ आउनुहोस्। सो तपाईँहरूले यहाँ हेर्नुभयो भने सर तपाईँहरूले यहाँ हेर्नुहोस्, यहाँ 5 x cube upon 24 भनेर अघि सर हामीले जुन निकालेको थियो त्यो तपाईँको यहाँ आउने भयो। सर यसरी सबै हामीले अहिले जस्ट मैले तपाईँलाई यहाँ एक्स भनेर माने होइन, तर यहाँ तपाईँले अब साथीहरूले चाहिँ एक्स एस भनेर राख्नु भएको छ, जसरी गर्न पाइन्छ, ठिक छ। सो यसरी सर अब हामीले एमसी पनि निकाल्नु पऱ्यो। त्यही तपाईँले चाहिँ क्यान्टिलिभर बिमको तपाईँले यदि हेर्नुहुन्छ भने यही तपाईँको सरी युभिएलको त तपाईँहरू यहाँ आउनुभयो भने तपाईँले यहाँ ओरिजिन एक्स मान्दैन हुन्छ भने चाहिँ अब तपाईँले मोमेन्ट पनि निकाल्न सक्नुपर्छ। कति आउँछ तपाईँको मोमेन्ट, जस्तो तपाईँ यसको त तपाईँको सिधै जिरो हुने भयो हो कि होइन। अब तपाईँले के गर्नु पऱ्यो भन्दा यसको तपाईँ कति थियो अरे हाफ इन्टु हाइट 5 छ सर, इन्टु तपाईँले 4 गर्नुहुन्छ, कति आउनुभयो 5 10 आयो इन्टु अब हामीलाई यहाँ पुग्नुपर्ने छ भनेको सर 1/3 एक्स गर्नुपर्ने छ भनेको 4 हुने भयो भनेपछि 40 डिभाइड बाई 3 गर्नुमा त कति आउँछ 13.33 आउँछ आउँदैन मोमेन्ट हो, 13.3 त तपाईँको यहाँ आउने भयो। भनेको तपाईँको के हुने भयो सर भन्दा यो सी भन्ने पोइन्टमा तपाईँको कति आयो, तपाईँको यसरी आउने भयो एन्टीमा, यहाँ एन्टीमा आउँछ। यो एन्टीलाई सर अब हामीले के गर्नु पऱ्यो, ब्यालेन्स गर्न क्लक लगाउनु पर्छ 13.33। सो त्यही भएर तपाईँको यहाँ प्लसमा तपाईँले 13.33 भनेर देख्नु भएको छ। यसरी मैले तपाईँहरूलाई फ्री बडी डायग्रामको सर एउटा पोर्सन मैले तपाईँहरूलाई भने, यसरी नै तपाईँले के गर्नुहोस् बाँकीको युडिएल र पोइन्ट आउटको पनि तपाईँले यसरी नै सेक्सन र ओरिजिन मान्दै तपाईँहरूले गर्न सक्नुहुनेछ। एउटा तपाईँलाई मैले युबिएलको ट्रायङ्गलको भने, अब आउनुहोस् यो युडिएलको आउनुहोस्। यो सर मेरो युडिएलको केस हो र सर यो हाम्रो पोइन्ट आउटको केस हो। यो सर हाम्रो पोइन्ट आउटवाला केस हो, भर्टिकलवालाको। तपाईँलाई यहाँ अलग अलग गर्दै तपाईँलाई एन्सर पनि कति आयो तपाईँलाई यहाँ भनिदिइसकेको छ। तपाईँले गर्दै जानुहोस्, तपाईँले गरेको एन्सर मिल्यो कि मिलेन भन्न तपाईँहरू यहाँबाट चेकआउट गर्न सक्नुहुन्छ, तपाईँको यो एन्सर आउँछ, ठिक छ। र अर्को कुरा म तपाईँलाई भनिदिइहाल्छु, यहाँ चाहिँ कसरी गरेको छ सर भन्दा यहाँ चाहिँ भित्रबाट हेरेको होइन कि यहाँ चाहिँ तपाईँहरूको बाहिरबाट हेरिरहेको छ, बाहिरबाट स्यागिङ र हगिङ। यदि हामीलाई साइन कन्भेन्सन छ प्लस माइनस के हेर्नु छ भन्दा चाहिँ साथीहरूले चाहिँ यहाँ बाहिरबाट राखेर हेर्नु भएको छ, यहाँबाट हेर्नु भएको छ, पाइन्छ धेरै, यो पनि पाइन्छ कि सर हामी भित्र इनवार्ड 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 हुनु पऱ्यो कि सर हामी आउटवर्ड आउटवर्ड आउटवर्ड। यो सर मैले तपाईँलाई के को केसमा भनिरहेको छु भने प्लस माइनस साइन कन्भेन्सनको केसमा भनिरहेको छु। सबै सर हाम्रो के हुनुपर्छ एमएक्स जहिले पनि तपाईँहरूको चाहिँ स्यागिङ र हगिङ सर फर्ममा हुनु पर्यो। स्यागिङ सर प्लस हुन्छ भनेको सर, स्यागिङ भनेको सर के हो सर थाहै छैन सर। ल हेर्नुहोस् यहाँ, स्यागिङ भनेको सर के हो भने तपाईँको दुइटै अपवर्ड अपवर्ड भयो भने सर यसको साइन कन्भेन्सन के हुन्छ? पोजिटिभ हुन्छ। लेफ्ट साइड पनि अपवर्ड, राइट पनि अपवर्ड। अनि सर हगिङ भनेको तपाईँको डाउनवर्ड डाउनवर्ड भयो भने सर हाम्रो नेगेटिभ हुन्छ। यो वाला साइन कन्भेन्सन चाहिँ साथीहरू तपाईँले कहाँबाट हेर्नु पऱ्यो सर भन्दा यो चाहिँ फ्री बडी डायग्रामको आउटवर्डबाट हेर्नुभयो भने तपाईँको साइन कन्भेन्सन ठ्याक्क मिल्छ, अदरवाइज तपाईँको ठ्याक्क उल्टो हुन्छ फेरि। तपाईँलाई मैले यति पनि इन्फर्म गरिदिइहालेँ ताकि तपाईँलाई पछि गाह्रो नहोस्। सो यसरी गर्नुभयो सर तपाईँको के भयो? क्यापिटल एम सिस्टममा आयो सर। अब क्यापिटल एम सिस्टममा त निकालेर हामीलाई हुन्छ त? हुँदैन सर, स्मल एम पनि चाहियो हो। स्मल एम सर यो के हो? भर्चुअलबाट पनि फेरि हामीले कन्टिन्यू गर्नु पऱ्यो। स्मल एममा सर अब हामीले के गर्नुपर्छ भने स्मल एममा तपाईँहरूले हेर्नुभयो भने सबै लोडहरू गायब हुन्छ, युडिएल, युभिएल, पोइन्ट सबै गायब हुन्छ। ओन्ली सर एउटा लोड आउँछ, 1 किलोमिटरको लोड सर, जहाँ क्वेसनले भनेको छ त्यहीँ आउँछ। जस्तै हामीलाई क्वेसनले के भनेको थियो? क्वेसनले अघि हामीलाई पढ्नु साथी यहाँ आउनुहोस्, क्वेसनले हामीलाई के भन्छ sir? Horizontal displacement at roller support B अरे भनेर भनेको थियो। सो सर हामीले यहाँ के गर्नु पऱ्यो सर भन्दा अब यो बी भन्ने पोइन्टमा चाहिँ हामीले के गर्नु पऱ्यो? एक लगाउनु पऱ्यो। जहाँ भन्छ सर यो सबै के हुन्छ? एक्सटर्नल सबै गायब हुन्छ, अब आउँदैन। अब यो एक आयो भने सर तपाईँको कति आउँछ? अब यो भर्टिकल रियाक्सन पनि फेरि निकाल्नुहोस्, फेरि निकाल्नुहोस्, अनि फेरि तपाईँले यसलाई के गर्नुहोस्? फेरि ब्रेकडाउन गरेर फेरि जसरी असर अघि हामीले गरेको थियौँ त्यसरी नै वान बाई वान तपाईँले के गर्नुहोस्? ओरिजिन मान्दै एक्स लेट गर्दै साइन कन्भेन्सन प्लस माइनस राखेर तपाईँले यसमा तपाईँले के गर्नुहोस्? यसमा तपाईँले आउटवर्डबाट हेर्नु होला। यति गर्नुभयो सर भने तपाईँको यो पनि सकिन्छ। र सर तपाईँले अब बक्समा हाल्नुहुन्छ, तिनवटा बक्समा हालेर तपाईँले फर्मुला के हाल्नुहुन्छ सर भने डिफ्लेक्सन एट बी भनेको फर्मुला साथी के हो? Capital M small m dx by EI हो। सो साथीहरूले यही फर्मुला हाल्नु भएको छ, capital M small by dx। यहाँ चाहिँ एक्सलाई साथीहरूले एस भन्नुभएको छ, त्यही भएर उहाँले डिएस भन्नुभयो। सो यसरी तपाईँले इन्डिभिजुअल तपाईँले एउटाको, दुईवटाको, तिनवटाको, किन सर हाम्रो फ्रेममा कतिवटा मेम्बर छ? तिनवटा मेम्बर छ, एउटा मेम्बर, दुईवटा मेम्बर, तिनवटा मेम्बर। तिनवटा मेम्बरको सर सल्भ गर्दा यति आयो, यति आयो, यति आयो। पहिला तपाईँहरूले नहेरिकन गर्नुहोस्, आफ्नो कापीमा नहेरिकन आफ्नै प्याटर्नले गर्नुहोस् र बल्ल आएर तपाईँहरूले यो एन्सरसँग ट्याली गर्नु होला। सर तपाईँको फाइनल एन्सर कति आउँछ भने तपाईँको 2.33 10को पावर -3 भनेर आउँछ। तपाईँलाई मैले यो एन्सर पनि तपाईँलाई मैले प्रेजेन्ट गरिदिएँ, ठिक छ। र धेरैले कुरा बुझ्नुभयो होला I think, होइन? इक्जाम दिएको साथीहरूले फिल गर्नुभयो होला या भर्खरै पढेर चाहिँ सर र एकचोटि सर रिभाइज गरौँ भन्ने साथीहरूले बुझ्नुभयो होला, होइन? अब जो साथीहरूलाई बुझ्न गाह्रो भयो सर, अहो अझै पनि बुझिरहेको छैन सर भनेर भन्नुहुन्छ भने चाहिँ मैले तपाईँलाई यहाँ च्यानलमा तपाईँलाई चाहिँ मैले एउटा चाहिँ प्लेलिस्ट राखिदिएको छु, तपाईँहरू त्यहाँ जाने होइन, त्यहाँ भर्चुअल वर्कको तपाईँलाई त्यहाँ एउटा तपाईँलाई त्यहाँ प्लेलिस्ट छ, त्यहाँ गएर तपाईँहरूले मजाले तपाईँले त्यो भिडियो पनि हेर्न पाउनुहुन्छ। मैले तपाईँलाई यो भर्चुअल वर्कसँग रिलेटेड तपाईँलाई मैले डिटेलमा त्यहाँ सल्भ गरेर पनि तपाईँलाई त्यहाँ मैले राखिदिएको छु। तपाईँहरू कहाँ आउनु सर साथीहरू भने यहाँ हेर्नुहोस् त, भर्चुअल वर्कमा यही क्वेसन छ, ठ्याक्कै यही क्वेसन छ, तपाईँले त्यहाँ फुल फ्लेजमा तपाईँले त्यहाँ भेट्नुहुनेछ, ठिक छ। यहाँ तपाईँलाई चाहिएको प्लेलिस्टहरू तपाईँले मजाले भेट्नुहुन्छ, पढ्नुहोस्, प्र्याक्टिस गर्नुहोस्, अगाडि बढ्नुहोस्, कुरा यति हो। अब आउनु सर, त्यसो हो भने सर हाम्रो सर दोस्रो क्वेसन पनि सर हामीले के भयो सर भन्दा इक्जाममा आएको क्वेसन सर पहिलो दोस्रो सर हाम्रो लगभग भयो र कतै तपाईँको चाहिँ चिप्लिरहेछ, मिस्टेक भइरहेछ र तपाईँको एक्सपेक्टेड रिजल्ट आएको छैन भने तपाईँले आफूले फेरि गएर फेरि हेर्न सक्नुहुनेछ, तपाईँको कहाँ सिल्ली मिस्टेक भइरहेछ त्यो तपाईँले ट्याली गर्न सक्नुहुनेछ। ओके, र मैले अर्को पनि साथीहरूलाई इन्फर्मेसन सेयर गरिहालेँ। कोही साथीहरूको चाहिँ होइन स्ट्रक्चर पेपर सर यो मात्रै होइन सर, अरू पनि पेपर एकदमै ब्याक टु ब्याक चाहिँ लागिरहेछ होइन, तपाईँहरूसँग टाइम पनि एकदमै कम छ, पेपरहरू धेरै छ, कटाउन एकदमै गाह्रो भइरहेछ सर होइन, चाहिँ पढ्नै सकिरहेको छैन। अझ मेन कुरा त सर के हो भन्दा डिसिप्लिनै छैन सर। आज पढियो सर, 4 दिन घुमिन्छ, मोबाइल चलाएर बसिन्छ होइन, जुन पढ्ने जुन हेबिट छ सर त्यो हराइसक्यो सर होइन। अर्को कुरा सर स्ट्रक्चर धेरै नै गाह्रो लाग्छ, स्ट्रक्चर बुझ्दै बुझिँदैन सर, जति पढे पनि सर मजा आउँदैन सर, बोरिङ लाग्छ सर, इन्ट्रेस्टिङ भइरहेको छैन भने हामीले अहिले तपाईँहरूलाई हरेक सिजन सर अहिले हाम्रो तपाईँले हेर्नुहुन्छ भने अहिले सर हाम्रो 6 ब्याच चलिरहेछ, 6 ब्याच अहिले तपाईँहरूको चाहिँ अनलाइन क्लासेसहरू रनिङ भइरहेछ। अब यो हाम्रो ब्याच I think जहाँसम्म लाग्छ मलाई यो सेमेस्टरको लास्ट ब्याच हो। यो दुईवटा ब्याच हामीले यो सेमेस्टरमा फेरि रन गऱ्यौँ होइन। एउटा चाहिँ सर हामीले वैशाखको 27 गतेबाट हामीले स्टार्ट गरिरहेको थियौँ, अहिले हाम्रो त्यो ब्याचहरू स्मुथली गइरहेछ भने अब अहिले सर हामीले असारको 7 गतेबाट चाहिँ तपाईँहरूको चाहिँ यही असारको 7 गते तपाईँहरूको अब आउने इक्जामको जुन भदौको तपाईँहरूको भदौको 2 गते तपाईँहरूको जुन इक्जामको सेड्युल आइसकेको छ त्यो इक्जाममा टार्गेट हुने गरेर मैले तपाईँहरूको चाहिँ 7 गते नोटिस राखिदिइसकेको थिएँ। साथीहरू इनरोल हुँदैछ र यो 7 गतेको सर क्लास तपाईँले हेर्नुहुन्छ भने इफेक्टिभली हाम्रो त्यही 12-13 गतेबाट क्लास इफेक्टिभली साथीहरू कलेक्सन भएर हामीले स्टार्ट गरिरहेको छौँ, धेरै हामी पछाडि गएको छैनौँ। र अहिले पनि तपाईँहरू आज कति कति हेर्नुहुन्छ भने तपाईँहरूको 16-17 गते तपाईँहरूको चाहिँ तपाईँले त्यहाँ हेर्न सक्नुहुनेछ। अझै पनि धेरै ढिलो भएको छैन, यो लास्ट ब्याच हो साथीहरू। यदि कोही इन्ट्रेस्टेड हुनुहुन्छ होइन, अब यो स्ट्रक्चर पेपर तपाईँहरू धेरै दिन चाहनुहुन्न होइन, तपाईँलाई यसले धेरै गाह्रो बनाइरहेछ होइन, कसरी जाने हो केही आइडिया छैन, यसको केही टेक्निकहरू हुन्छ सर होइन, सर 3 घन्टामा सर 100 मार्क्स कसरी एटेम्प गर्ने हो सर होइन, कहाँ कहाँ तपाईँहरूको मिस्टेक भइरहेछ, यावत कुरा सर हामीले तपाईँलाई के गर्छौँ भने अनलाइन क्लासेसहरूमा तपाईँलाई हामी 1 to 1 तपाईँहरूको हात समाउँदै तपाईँलाई हामी फाइनल इक्जामसम्म तपाईँलाई हामी त्यहाँ पुर्याउँछौँ। तपाईँहरू एकचोटि तपाईँलाई मलाई म्यासेज चाहिँ गर्नुहोस् वाट्सएपमा, तपाईँलाई साँच्चीको तपाईँलाई क्लास चाहिन्छ भने तपाईँले मलाई म्यासेज गर्नु होला। तपाईँले एकदमै बुझ्दा तपाईँलाई एक रुपियाँ पनि लाग्दैन, तपाईँहरू बुझ्न पाउनुहुन्छ। आफ्नो प्लानिङ गर्नुहोस्, आउनुहोस्। तपाईँलाई चाहिँ 10-15 मिनट तपाईँलाई हामी हाम्रो टिमले तपाईँलाई टाइम छुट्याउँछौँ र त्यहाँ डिस्कस गरेर तपाईँलाई इफेक्टिभ लाग्यो भने तपाईँहरूले क्लास कन्टिन्यू गर्नुहोला है। यदि लाग्दैन भने it's okay होइन, जस्ट बुझ्नुहोस्, आफ्नो प्लानिङ गरेर जानुहोस्। आउनै पर्छ सर, क्लास लिनै पर्छ भन्ने not compulsory, ठिक छ। तपाईँलाई ओभरअल हामीले तपाईँलाई रोडम्याप हामीले अहिले के चाहिँ तपाईँलाई प्रोभाइड गरिरहेको छौँ भने क्लासमा चाहिँ तपाईँहरूलाई हामी पहिला बेसबाट कन्सेप्ट बुझाउँछौँ, जिरोबाट, एकदमै जिरो। सर मलाई त केही थाहा छैन सर, मैले बिर्सिसकेँ, मलाई 5 वर्ष सर ग्याप भइसक्यो सर, केही फरक पर्दैन। जिरोबाट सर हामी के गर्छौँ, तपाईँहरूलाई अगाडि बढाउँछौँ। पहिलो कुरो तपाईँलाई हामी एसाइनमेन्ट दिन्छौँ, मजाले एसाइनमेन्ट तपाईँलाई इक्जाममै आएको क्वेसन यस्तै क्वेसन प्र्याक्टिस गराउँदै वान बाई वान तपाईँलाई चाहिँ डिस्कस गर्दै एसाइनमेन्ट तपाईँलाई ओल्ड एजको फुल अन दिन्छौँ त्यहाँ। त्यसपछि सर हाम्रो अर्को तपाईँको मक टेस्टको इक्जामहरू हुन्छ, तपाईँको तिनवटा इक्जाम हुन्छ यहाँ, 30को, 60को र 100को इक्जाम हुन्छ। र सर यो इक्जाम दिएर तपाईँहरू त्यत्तिकै तपाईँहरू बस्न पाउनुहुन्न। यो इक्जामको तपाईँहरूले दिएको इक्जामको तपाईँहरूको इन्डिभिजुअल पेपर तपाईँहरूको रिभ्यू हुन्छ, जसरी फाइनल पेपर तपाईँहरूको चाहिँ फाइनल कपी चेकआउट भएर आउँछ नि, त्यस्तै गरेर हामी तपाईँहरूको के गर्छौँ, तपाईँहरूको यो पेपर पनि तपाईँहरूलाई हामी रिभ्यू गराउँछौँ। रिभ्यू गराएर साथीहरूले कहाँ बिगार्यो, ए भन्ने साथीले कहाँ कहाँ बिगार्यो, बी भन्नेले कहाँ कहाँ बिगार्यो भनेर तपाईँहरूलाई हामी तिनटै पेपर तपाईँलाई हामी 100 full on free of cost, जुन छ तपाईँले यदि हेर्नुहुन्छ भने पोखरा युनिभर्सिटीमा तपाईँले आफ्नो पेपर चेकआउट गर्न जानुहुन्छ भने तपाईँको 5000देखि 6000को तपाईँहरूको फी लाग्छ, जुन तपाईँहरूलाई हामीले यही कोर्समा तपाईँलाई हामीले फ्री अफ कस्ट अफर दिइरहेको छौँ। यसमा तपाईँलाई हामीलाई एक रुपियाँ तपाईँलाई हामी चार्ज गर्दैनौँ। तपाईँलाई यही पेमेन्टमा होइन, तपाईँलाई जति हामीले पेमेन्ट लिन्छौँ त्यही पेमेन्ट तपाईँलाई हामी 5देखि 6 हजारको तपाईँलाई हामी फ्री अफ कस्टमा तपाईँलाई हामी क्लास दिइरहेको छौँ। टोटल्ली अफर हो तपाईँहरूलाई चाहिँ, ठिक छ। अनि अर्को छ तपाईँले के पाउनुहुन्छ भने तपाईँले सपोर्ट सिस्टम पाउनुहुन्छ। भनेको sir not only during the classes मात्र होइन कि आफ्टर the course सकिसक्दा पनि तपाईँलाई केही डाउट भयो, तपाईँलाई केही कन्फ्युजन भयो, मलाई यो आएन, मलाई त्यो आएन, एनी टाइम टिमलाई वाट्सएप गर्नुहोस् या मलाई वाट्सएप गर्नुहोस् या तपाईँको आफ्नै ग्रुपमा म्यासेज गर्नुहोस्। We are ready till the your final examination, you can ask anything के साथीहरू, ठिक छ। तपाईँले हामीले मजाले सोध्नुहोस्, तपाईँहरूको डाउट क्लियर गराउँछौँ। यदि तपाईँलाई फिल भएन, मलाई मजा आएन होइन, पढ्दा चाहिँ फिल भएन भने तपाईँहरूको पेमेन्ट हामी सर्लक्कै ब्याक गरिदिन्छौँ दोस्रो तेस्रो दिनमै, ठिक छ। अब यदि साथीहरूले बुझ्नुहुन्न, पढाएको मजा आउँदैन भने तपाईँहरूको पेमेन्ट लिएर पनि हामीलाई काम छैन। सो वान्स अगेन कसैलाई गाह्रो छ भने स्ट्रक्चरमा तपाईँहरू निर्धक्क भएर तपाईँलाई मैले वाट्सएप नम्बर साथीहरूलाई मैले यहाँ तपाईँलाई मैले सेयर गरिहालेँ, मलाई तपाईँहरूले वाट्सएप गर्नुहोला, म्यासेज गर्नुहोला, ठिक छ। जो जसलाई आवश्यक पर्छ 9845448620, 9845448620मा मलाई यहाँहरूले सम्झिनु होला। निर्धक्क भएर 10 मिनटको तपाईँले टाइम मलाई दिनुहोस्, तपाईँहरूको प्लानिङ गर्ने, कसरी अगाडि बढ्ने सबै तपाईँलाई टाइम म दिन्छु। ओके, ल आउनु सर भैया। अब तपाईँहरूको सर ट्रसको क्वेसन हेर्नुहुन्छ भने सर हाम्रो क्वेसन नम्बर 2मा के आएको थियो सर भने ट्रसको क्वेसन आएको थियो होइन, भर्टिकल र सर हामीलाई होरिजेन्टल डिस्प्लेसमेन्ट निकाल भनेर आइरहेको थियो, ठिक छ। अब यो ट्रसको क्वेसन हेर्नुहुन्छ भने सर ओभरअल यो तपाईँहरूको ट्रसको क्वेसन एकदमै सजिलो, एकदमै। तपाईँहरू यदि कसैले मलाई सोध्नुहुन्छ सर भने स्ट्रक्चर वानमा सर सबैभन्दा सजिलो च्याप्टर सर कुन पर्छ भनेर सोध्नुहुन्छ भने र धेरै विद्यार्थीको एक्सपिरियन्सले बोलेको कुरा तपाईँलाई मैले सेयर गरिरहेको छु, सबैजनाले ट्रस सजिलो हुन्छ भनेर भन्नुहुन्छ। तर सर यसको क्लाइमेक्स फेरि के छ तपाईँलाई मैले भनेको छैन। यसको क्लाइमेक्स सर के छ भने तपाईँहरूको नर्मल्ली पनि तपाईँको सर ट्रसमा तपाईँले यदि हात हाल्नुहुन्छ भने 1 घन्टा सर तपाईँलाई मैले एकदमै मिनिमम भने मिनिमम म्याक्सिमम तपाईँहरू यदि तपाईँहरू जानुहुन्छ भने 1.5 घन्टा सर पायो भने त तपाईँहरूको ट्रस्टले साथीहरू तपाईँको 2 घन्टा पनि खाइदिन्छ 2 घन्टा। अनि तर फेरि फाइनली सर एन्सर मिलेको मिलेको त्यो पनि थाहा हुँदैन फेरि। ल हेर्नुहोस्, सो यसरी साथीहरू ट्रसमा चाहिँ के हुन्छ, ट्र्यापमा पर्नुहुन्छ। अब सर यस्ता ट्र्यापहरू त धेरै छन् स्ट्रक्चर पेपरहरूमा त, साथीहरूलाई आइडिया हुन्न कसरी प्रेजेन्ट गर्ने सर, कुन क्वेसन उठाउने सर, कसरी जाने, कतिसम्म गर्दा ठिक हुन्छ सर होइन, के आइडिया हुन्छ साथीहरूलाई, के आइडिया हुन्न। उहाँहरू आफ्नो सेल्फ रिस्कमा जानुहुन्छ कि हाम फाल्नुहुन्छ इक्जाम हलमा गएर, अनि फेरि अर्को 6 महिना तपाईँहरू कोर्नुहुन्छ, फेरि फेरि इक्जाम देख्दै गर्नुहुन्छ, एउटै पेपर बारम्बार दिएको दिएछ, 2 पटक होइन, 3 पटक होइन, 4 पटक होइन, 5 पटक होइन, दिएको दिएछ कि। त्यो तपाईँहरूलाई त्यो पढ्न तपाईँले नजानेर होइन कि तपाईँहरूलाई आउँछ, तर तपाईँहरूलाई सही गाइडेन्स, तपाईँहरूलाई सही ट्र्याक तपाईँले नपाएर तपाईँहरूको एटेम्प बढिरहेको हो, ठिक छ। सो त्यो भएर तपाईँहरू बेलैमा तपाईँले यो कुरा तपाईँहरू साथीहरू ख्याल गरिहाल्नु होला है त। अब आउनु सर ट्रसको कुरामा आउनुहोस्। ट्रसको मैले क्वेसन केही पढिनँ, केही पढ्नु जरुरी नै छैन कि क्वेसन छैन। अब तपाईँलाई सिम्पल ट्रसको क्वेसन आउनु बित्तिकै तपाईँले साथीहरू पहिला के गर्नु, तपाईँले पहिला मेम्बर फोर्स निकाल्नु पऱ्यो, क्यापिटल एफ निकाल्नु पऱ्यो। हामीले साथीहरू फर्मुला के पढाएको थियो टेलको, पिकेएल बाई एई भनेर पढायो कि होइन। पी भनेको सर तपाईँहरूको के मेम्बर फोर्स हो, मेम्बर फोर्स हो। के भने सर के हो, भर्चुअल युनिट लोड हो सर। एल भनेको टोटल स्पान हामीलाई थाहा भइहाल्छ, ए पनि थाहा हुन्छ, ई पनि थाहा हुन्छ सर। हामीलाई जस्ट यो क्वेसनले sir by using joint method, by using joint मेथडबाट sir हामीलाई क्वेसनले चाहिँ के गर्नुपर्ने थियो सर भन्दा हरेक मेम्बरको सर फोर्स कति आउँछ भनेर निकाल्नु पर्ने थियो सर। यति निकाल्नु पर्ने थियो सर, हामी किन गर्न सक्दैनौँ त नि? अनि गरे पनि सर के हुन्छ सर, टाइममा भ्याइदिन्छ सर, 2 घन्टा खाइदिन्छ, 1.5 घन्टा खाइदिन्छ सर। 3 घन्टाको पेपर छ सर, अनि 1.5 घन्टा सर 15 मार्क्सलाई दिएपछि अनि बाँकीको तपाईँले चाहिँ के 1.5 घन्टामा चाहिँ के चाहिँ गर्ने हो त्यहाँ? अब पेपर बुझाएर हिँड्ने हो, अरू तपाईँसँग केही अप्सन छैन अब त्यहाँ, हो कि होइन? यो कुरा साथीहरूले ख्याल गर्नुहुन्न क्या, धेरै ढिलो गरिदिनुहुन्छ, ठिक छ। साथीहरू बुझ्नु पऱ्यो, यो क्वेसन तपाईँले कहिले पनि तपाईँले सुरुमा उठाउने होइन। इभन त तपाईँले देखेको क्वेसन भए पनि तपाईँले कहिले पनि ट्रसलाई पहिला उठाउने नै होइन। लास्टमा सर आधी घन्टा 20-25 मिनट तपाईँले टाइम दिनेलाई, जति भ्याउँछ भ्याउँछ, त्यसरी गर्ने हो। एकदम सजिलो छ साथीहरू, केही पनि छैन कि यो बेसिक क्वेसन हो। ल तपाईँलाई यहाँ सोल्युसन भन्दै जस्तो लाउनुहोस्, सुरुमा रियाक्सन निकाल्नुहोस्, तपाईँले रियाक्सन निकाल्न गाह्रो हुन्छ ट्रसमा, गाह्रो हुन्न सर। तपाईँलाई हरेक मेम्बर फोर्स तपाईँलाई यहाँ गरेर राख्दैछ, कति कति आउँछ भनेर तपाईँले यहाँ भनिदिइसकेको छ। कसरी गर्ने sir? Normal sir, at joint F गर्नुहोस्, जोइन्ट एफमा सर के के हुन्छ मेम्बर फोर्स, यो हुन्छ, यो हुन्छ, यो हुन्छ, यहाँ ए छ, यहाँ एफ छ, यहाँ बी छ, यहाँ ई छ। तपाईँको यो रियाक्सन तपाईँको आयो होला। यो तपाईँको सर एफए हुने भयो, यो तपाईँको सर एफबी हुने भयो, यो सर तपाईँको एफई हुने भयो। समेसन अफ एफएक्स गर्नु, समेसन अफ एफआई गर्नुहोस्। यो गर्ने बित्तिकै तपाईँको सबैको मेम्बर फोर्स तपाईँको आयो, सबको आउँछ यसरी नै, हरेक मेम्बर फोर्स आउँछ। तपाईँलाई मैले भनिरहनु पर्दैन। माइनसमा आयो भने सर कम्प्रेसन हुन्छ, प्लसमा आयो टेन्सन हुन्छ, होइन? यति तपाईँलाई मैले भनिहालेँ। र फेरि यो ट्रसको क्वेसन साथीहरू तपाईँले यो गरिहाल्नुहुन्छ, जोइन्टको तपाईँले यो बेसिक कुरा नै हो। तर तपाईँलाई कहाँ कहाँ बिगार्नुहुन्छ तपाईँलाई म दुई तिनवटा एकदम इम्पोर्टेन्ट कुरा चाहिँ म तपाईँलाई सेयर गरिदिन्छु। जस्तै यो ट्रसमा धेरैजनाले कहाँ कहाँ चाहिँ एकदम चिप्लिनुहुन्छ भने जस्तै यो साइन कन्भेन्सन यो प्लस माइनसको बेलामा धेरैजना चिप्लिनुहुन्छ, एकदम धेरैजना चिप्लिनुहुन्छ, उहाँलाई आइडिया हुन्छ। जस्तै हामीले जहिले पनि सर हामीले ट्रसको क्वेसन गर्ने बेलामा हामीले एउटा कुरा चाहिँ के चाहिँ ख्याल गर्नुपर्छ भने जहिले पनि सर हाम्रो सर यदि सर हामीले कि त त्यो मेम्बर फोर्सलाई हामीले कि त टेन्सन भनेर मान्नु पऱ्यो कि सर हामीले कम्प्रेसन भनेर मान्नु पऱ्यो। जस्तै मैले सर यसलाई मैले यति सपोज मानिलिउँ, यसलाई मैले टेन्सन भनेर माने, आउटवर्ड भनेर माने अरे, त्यसपछि सर टेन्सन फोर्स भनेर माने, ठिक छ, जोइन्ट एमा। अब फेरि म जोइन्ट बीको सर सल्भ गर्ने बेला फेरि मैले यसलाई कम्प्रेसन भनेर माने अरे, यस्तो गर्न पाइँदैन साथीहरू है। सानसाना कुराहरू हुन्। साथीहरूलाई के लाग्छ भने सुरुमा साथीहरूले कम्प्रेसन मानिदिन्छ नि, पछि उहाँहरूलाई झ्याउ लाग्छ अनि उहाँहरूले के गरिदिनुहुन्छ भने सर फेरि नेक्स्ट टाइम गएर उहाँहरूले टेन्सन मानिदिनुहुन्छ। यसरी सर त्यो भित्र एकैचोटि तपाईँहरूले गेम तपाईँले सिफ्ट गरिदिनु भयो भने तपाईँहरू किल हुनुभयो, तपाईँहरू जानुहुन्छ। यसो तपाईँले ट्विस्टिङ गर्न मिल्दैन, मिल्दैन। एउटा कुरा तपाईँले एकदम बुझ्नुपर्ने कुरा एउटा कुरा चाहिँ। अर्को कुरा सर, अनि साइन छ सर, सपोज मान्नु सर मेरो एफए ए भन्ने सर मेरो -5 आयो अरे हो, यो -5 तपाईँको मानौ यो एबीको लागि तपाईँको मानौ एफएको लागि तपाईँको -5 छ सर भने तपाईँको यो ए छ भने यहाँ तपाईँको एफ छ सर। अब तपाईँको यो जोइन्ट तपाईँको एफमा तपाईँको पनि तपाईँको यहाँ के आउँछ, जोइन्ट एफमा पनि तपाईँको एफए भन्ने आउँछ। जस्तै एमा छ तपाईँको एफए आयो जस्तै टपबाट पनि तपाईँको एफए त आउँछ हो। यो हाल्ने बेलामा हामी धेरैजनाले के गर्नुहुन्छ भने तपाईँहरूले माइनस आएको तपाईँले यहाँ के गर्नुहुन्छ प्लस गर्नुहुन्छ, कम्प्रेसन भन्नुहुन्छ। अनि लास्टमा तपाईँले के गर्नुहुन्छ भने यो 5 लगेर तपाईँले यहीँ लगेर तपाईँले के गर्नुहुन्छ, तपाईँले प्लसमा राखिदिनुहुन्छ। त्यो गऱ्यो भने पनि तपाईँहरूको ब्लन्डर मिस्टेक हुन्छ। अब यो हुन त सानो कुरा हो नि, यस्तो कुरा त कसैले ख्याल गरे हुन्छ, सानो सानो कुराहरू ख्यालै गरे हुन्न, ए रियाक्सन त निकाल्ने हो नि, फोर्स त निकाल्ने हो नि सर भन्नुहुन्छ, फटाफट गर्नुहुन्छ अनि इक्जाम पनि दिएर आउनुहुन्छ अनि सोचेको रिजल्ट आउँदैन, एटेम्प बारम्बार दिएको त्यही गर्नुपर्छ। अनि यस्ता कुरा थाहा नपाउँदाखेरि तपाईँलाई गाह्रो पर्छ है। यस्ता टेक्निकहरू होइन सर, यो क्वेसनलाई सर आधी घन्टामा कसरी सकाउने, तपाईँहरूले त पायो भने तपाईँले 1.5 घन्टा लाउनुहुन्छ, 1 घन्टा लाउनुहुन्छ, 2 घन्टा उस्तो पऱ्यो त तपाईँले सर 2 घन्टा खाइदिनुहुन्छ, तर सर आधी घन्टामा कसरी सकाउनु त नि होइन। यस्ता टेक्निकहरू, टिप्सहरू, ट्रिकहरू तपाईँहरूलाई चाहिँ हामीले क्लासमा दिइरहेको छौँ, प्रोभाइड गरेका छौँ। अब सर यो टेक्निक र अब तपाईँलाई यो टेक्निक र टिप्स थाहा भएर मात्रै पनि भएन कि साथीहरू, प्र्याक्टिस पनि हुनु पऱ्यो नि त रेगुलर, त्यसमा काम पनि त गर्नु पऱ्यो नि। हामीले थाहा पाएर के गर्ने हो र, केही हुनेवाला छैन साथीहरू। त्यही भएर जबसम्म सर रेगुलर प्र्याक्टिस हुँदैन, इक्जामहरू मक टेस्टहरू हुँदैन र साथीहरूको चाहिँ लाई चाहिँ सर तपाईँले यहाँ बिगार्नुभयो, तपाईँको यहाँ चाहिँ यहाँ मिस्टेक भएको छ भने जबसम्म विद्यार्थीहरूलाई फिडब्याक गइराख्दैन तबसम्म विद्यार्थीले नेभर एभर, नेभर एभर सर केही पनि गर्न सक्नेवाला छैन, केही गर्दैन, किनभने अल्छी भइसकेको छ। अब एकदमै अल्छी भइएछ। त्यो अल्छी भएपछि सर तपाईँलाई अगाडि ल्याएर तपाईँलाई धेरै नै अपर्च्युनिटी ल्याएर दिए पनि तपाईँले केही गर्न सक्नुहुन्न अब, किन अल्छी पानी परिसकेको छ अब त। सो त्यसले गर्दा साथीहरू एकदमै एक्टिभ हुनुहोस्, पढ्नुहोस् होइन, मिहिनेत गर्नुहोस् भनेर भन्न चाहेँ मैले तपाईँहरूलाई चाहिँ। ओके, सो यसरी सर तपाईँले एउटा चाहिँ यो प्लस माइनस कुरा एकदम बुझ्नु पऱ्यो र अर्को सर साइन कन्भेन्सन मान्दाखेरि कम्प्रेसनको टेन्सन यो कुरा तपाईँले एकदम ख्याल गर्नु पऱ्यो, ठिक छ। यो क्वेसन साथीहरू तपाईँले चाहिँ लास्ट आवरमा गर्नु पऱ्यो, कहिले पनि तपाईँले सुरुमा क्वेसन उठाउनुहुन्न भन्ने तपाईँलाई मैले कुरा चाहिँ गरेँ। ल आउनुहोस्। अनि सर यसमा तपाईँको अर्को एकदम ट्रसमा तपाईँले एकदम ख्याल गर्नु पऱ्यो, जिरो मेम्बर फोर्सको कन्सेप्टहरू पनि छ। जस्तै कति कुरा तपाईँले चाहिँ यो मेम्बर फोर्स हेर्ने बित्तिकै तपाईँलाई थाहा हुन्छ सब सर यहाँ जिरो हुन्छ भनेर तपाईँले हेरेर भनिदिनुहुन्छ, त्यस्ता कन्सेप्ट र त्यस्ता ट्रिकहरू पनि हुन्छन्। सर जबकि जिरो मेम्बर फोर्स हुन्छ भन्ने थाहा पाउँदा थाहा पाउँदै साथीहरू फेरि हरेकको मेम्बर फोर्स निकाल्दै बस्नुहुन्छ कि, अनि त्यसले गयो नि तपाईँहरूको आधी घन्टा उस्तै भएर 45 मिनट तपाईँको टाइम खाइदिन्छ। यहाँ मैले हरेक मेम्बरको फोर्स निकाल्न थालेँ भने के हुन्छ मेरो हालत, टाइम गएन। जबकि सर हेर्दै जिरो हुन्छ भन्ने थाहा पाउन पाएको भए त छिटो हुन्थ्यो होला नि हामीलाई। हो यस्ता साथीहरू यो भनेको चाहिँ ट्रिकहरू हो कि यो चाहिँ सर हाम्रो टेक्निकहरू हो, यो म्यानुअल एप्रोच होइन। म्यानुअल तपाईँले गर्नुहुन्छ, मजाले गर्नुहुन्छ, तपाईँले जहाँ तपाईँले कता कता तपाईँले हेरेर गर्नुहुन्छ, तर सर यस्तो ट्रिकहरू टेक्निकहरू त चाहियो नि त, त्यसको त सर प्र्याक्टिस गर्नु पऱ्यो नि त।
हो कि होइन साथीहरू? यो कुरा चाहिँ हामीले बुझ्नु पऱ्यो, ठिक छ। अब यहाँ आउनुहोस्। सो तपाईँलाई मैले यहाँ म्यानुअल एप्रोचमा नर्मल लेम्यान हिसाबमा सर कसरी सल्भ गर्ने हो बाई युजिङ जोइन्ट पार्टनरबाट तपाईँले गर्नुभयो भने तपाईँले यो एन्सर तपाईँले पत्ता लगाउनुहुन्छ, तपाईँसँग यो एन्सर आउँछ, तपाईँले गर्न सक्नुहुन्छ, ठिक छ। यस्तै गरेर सर यो भयो सर हाम्रो क्यापिटल तपाईँको पी भयो, जस्तै हामीलाई के पनि चाहियो पिकेएल बाई ए हो। अब तपाईँलाई सर फेरि तपाईँले के गर्नु छ सर, यहाँभन्दा तपाईँले सबै यो एक्सटर्नल लोडहरू तपाईँले सबै हटाउनुहुन्छ, हटाएर तपाईँले भर्चुअल वर्क 1 किलोमिटरको तपाईँले फोर्स लगाउनुहुन्छ, जहाँ भनेको छ सर त्यहीँ लगाउनुहुन्छ। तपाईँले इमा भनेको छ तपाईँले इमा लगाउनुहुन्छ भर्टिकल्ली या होरिजेन्टली। अनि सर फिगर तपाईँको यस्तै खालको छ भने तपाईँले यसलाई तपाईँले सिफ्ट गर्ने होइन। फेरि कतिजनाले त केही पनि गरेको मैले देख्छु भने तपाईँहरूको पेपरहरू हेर्दाखेरि चाहिँ साथीहरू यस्तो राखेर पुरै घुमाएर यस्तो गरिदिनुहुन्छ, यो गर्न पाइँदैन, ठिक छ। जसरी छ फिगर त्यसरी नै गर्नु होला, चेन्ज नगरिदिने। Okay done. So यो गर्नुभएछ भने तपाईँको भर्चुअलको पनि तपाईँको डन। ल हेर्नु त्यहाँ सबै मेम्बर जिरो हुन्छ अरे, एक्सेप्ट तपाईँको इजी बाहेक। इजी सर इजीको छ तपाईँको -1 आउँछ, बाहेक सबै तपाईँको जिरो हुन्छ अरे। ल हेर्नु त, अब यहाँ तपाईँको मोर देन 90% साथीहरूले के गर्नुहुन्छ थाहा छ तपाईँहरूलाई? सब साथीहरूले के गर्नुहुन्छ भने बसेर मजाले सबै मेम्बर फोर्सेसहरू निकालिदिनुहुन्छ अनि त्यहाँ दिनुहुन्छ उहाँहरूले 45 मिनट। तपाईँको यो 45 मिनट त सर्लक्क तपाईँको सेभ गर्न मिल्छ भने जिरो भन्ने थाहा तपाईँहरूलाई 45 मिनट तपाईँको बच्छ हुँदा हुँदै पनि साथीहरू किन फेरि दिनुहुन्छ त्यहाँ तपाईँले 45 मिनट एक्स्ट्रा टाइम? त्यो 45 मिनटमा त तपाईँले एक्स्ट्रा तपाईँले 25 मार्क्स तपाईँले एक्स्ट्रा गर्न भ्याउनुहुन्छ। अनि यो कुरा तपाईँलाई यो टेक्निकहरू तपाईँलाई कसले दिने, अब कसले भन्दैन तपाईँहरूलाई? हो यस्तो यही कारणले हो साथीहरू तपाईँहरूको सोचेको तपाईँको एक्सपेक्टेड रिजल्ट नआएको कारण। र एउटै पेपरलाई बारम्बार दिइरहनु पर्ने, म सक्छु भन्नुहुन्छ, सेल्फ रिस्क लिनुहुन्छ, टाइम छ भने लिनुहोस् सेल्फ रिस्क पनि। सर होइन मसँग टाइम छैन सर, साथीहरू त कहाँबाट कहाँ पुगिसक्यो, अब हो म त एक्लै पर्ने भयो सर, तनाव भयो सर, होइन फ्यामिलीमा सर सोधा सोधाइ गर्छ, होइन साथीहरू कहाँबाट कहाँ पुगिसक्यो, कति गरिसक्यो सर, म त एकदमै पछाडि परिसक्यो सर भन्नुहुन्छ भने अब नो रिस्क साथीहरू, अन टाइम तपाईँहरू चाहिँ कसैको गाइडेन्समा आउने, सपोर्ट लिने, हेल्प लिने अनि सरहरूको चाहिँ कुराहरू मानेर तपाईँहरू अगाडि बढिरहनु होला, ठिक छ। जसले सक्नुहुन्छ, जोसँग कन्फिडेन्स छ उहाँहरू आफै सेल्फ गर्नुहोस्, प्र्याक्टिस गर्नुहोस्। केही लागेका डाउटहरू केही छ सर, मैले तपाईँलाई एउटा सानो हेल्पले तपाईँलाई बुस्ट हुन्छ भने मैले तपाईँलाई अघि सेयर गरेको वाट्सएप जुन हाम्रो च्यानल छ त्यहाँ तपाईँहरू आउने, त्यहाँ तपाईँहरूलाई फुल अन तपाईँलाई त्यहाँ मैले नोटहरू पिडिएफहरू सबै तपाईँलाई मैले त्यहाँ राखिदिएको छु। यहाँ आउने लिङ्कमा आउनुहोस्, यहाँ तपाईँको वाट्सएप चाहिँ ओपन जानुहोस्, त्यहाँ गएर सबै फ्री अफ कस्ट तपाईँले नोटहरू पिडिएफहरू र साथीहरूको सपोर्ट या भनौँ लगायत हाम्रै टिमको सपोर्ट तपाईँलाई चाहिन्छ भने पनि तपाईँले त्यहाँबाट फुल अन सपोर्ट लिन सक्नुहुनेछ। ल अब आउनु सर, अब यति भइसके पछाडि तपाईँको सर ट्रसको क्वेसन पनि तपाईँले गर्न सक्नुहुन्छ। अब यो ट्रसमा सर के छ भने नर्मल तपाईँको पिकेएल बाई ए त सर हाम्रो भयो due to having external loading भने सर अर्को सर हाम्रो यसको इफेक्ट के केमा आउँछ भने अर्को सर टेम्परेचरको इफेक्ट छ भने सर अर्को हाम्रो के छ सर मिसफिटको इफेक्ट पनि छ। दुईवटा इफेक्ट तपाईँले यदि हेर्नुभयो भने तपाईँले यो एडिसनल तपाईँ छुट्टै गर्नुपर्ने हुन्छ। र म साथीहरूलाई बारम्बार के भन्छु भने सर यो ट्रसको गर्ने बेलामा, यो तपाईँले ट्रसको क्वेसन सल्भ गर्ने बेलामा जहिले पनि साथीहरूलाई के गर्नुहोस् भने तपाईँहरू पहिले तपाईँहरू टेम्परेचर र मिसफिटको तपाईँहरूले के गर्छ त्यहाँ भने पहिले तपाईँले एटेम्प गरिदिइहाल्नुहोस् के, पहिले एटेम्प गरिदिइहाल्नुहोस्, किनभने तपाईँको यसको तपाईँको छुट्टै 5 मार्क्स छ साथीहरू। अनि सर कतिले के भन्नुहुन्छ सर भने होइन सर म त पहिला पी निकाल्छु के निकाल्छु, यो पी तपाईँले सुरुमा निकाल्नै पर्दैन। तपाईँले सुरुमा तपाईँले पी ननिकालिकन पनि तपाईँले भर्चुअलबाट तपाईँ छिटो गर्न सक्नुहुन्छ एन्सर। यो गरेर तपाईँले सिधै आएर तपाईँले चाहिँ मिसफिट र तपाईँले टेम्परेचरमा यदि इनपुट दिनुहुन्छ भने तपाईँले सिधै तपाईँले 15मा तपाईँले 5 पाउनुहुन्छ सिधै। अनि बाँकी तपाईँले अलिकति तपाईँले गर्नुभयो भने पनि सर 3 मार्क्स आयो भने 8 मार्क्स आयो कि आएन तपाईँहरूको? 8 मार्क्स, 15मा 8। जब कि तपाईँले 2 घन्टा दिएर पनि 1.5 घन्टा दिएर पनि सर यदि तपाईँको बिग्रियो भने त तपाईँको आउने छ सर त्यही तपाईँको 2 घन्टा दिएर पनि सर एकजना सर 2 घन्टा दिएछ आउने आठै मार्क्स रहेछ। अनि सर 20-25 मिनट दिए पनि सर तपाईँको 8 मार्क्स आउँछ भने कसले जित्यो त नि? 20-25 मिनट गरेर साथीहरूले जित्यो नि त, उसले त सर केही टेक्निक लगायो नि त होइन, उसले त 8 मार्क्स ल्यायो सर, बाँकी रहेको सर उसले त 2.5 घन्टामा त उसले त अरू एटेम्प गर्छ त क्वेसन, उसको यहीँ गएको सर 1.5 घन्टा 2 घन्टा सर यही 8 मार्क्स दिन गयो भने त बाँकी उसले 1 घन्टा 1.5 घन्टामा उसले अब बाँकीको 85 क्वेसन सल्भ गर्ला त। अब तपाईँ आफै इमेजिन गर्नुहोस्, नेभर एभर इम्पोसिबल साथीहरू, एकदम इम्पोसिबल छ। सो यसरी साथीहरू हामी के गर्छौँ भने मिसफिट र टेम्परेचरको हामी अलग अलग गर्छौँ। तपाईँलाई यहाँ एज अ अलिकति तपाईँलाई थ्योरी बेस भएर तपाईँलाई अलिकति बुझ्न गाह्रो हुनसक्छ। तपाईँ साथीहरूले के गर्नु पर्छ इक्जाममा भने तपाईँहरूले चाहिँ बक्स बनाउनुपर्छ। यसरी तपाईँले ठ्याक्क बक्स बनाएर होइन, यहाँ पी फोर्स, यहाँ के फोर्स, यहाँ एल होइन, अनि त्यसपछि तपाईँले यहाँ पिकेएल गर्नुहोस्, अनि यहाँ पिकेएल समेसन पिकेएल निकाल्नुहोस्, यहाँ तपाईँले टेम्परेचर गर्नुहोस्, अल्फा डेल टिटा इन्टु के गर्नु सर, यो टेम्परेचरको भयो, अनि तपाईँको चाहिँ यो मिसफिटको हुन्छ, मिसफिट इन्टु तपाईँको के गर्नुहोस्, यसको समेसन गर्नुहोस्, यसको समेसन गर्नुहोस्, यति दुईवटा तपाईँले जोडेको तपाईँले 5 पाउनुहुन्छ यति गरेको। जसको लागि सर हामीलाई के मात्रै निकाले पुग्छ कि सुरुमा 5 मार्क्स तपाईँलाई यदि साँच्चीकै तपाईँलाई चाहिँ इजिली तपाईँलाई गेन गर्नुपर्ने छ भने तपाईँले पहिला भर्सको तपाईँले मेम्बरको के मात्रै निकाल्नु भयो भने तपाईँले इजिली तपाईँले क्यारी अन गर्न सक्नुहुनेछ। जहाँ सर हामीलाई पहिला पी चाहिँदैन कि, सबैभन्दा बढी टाइम तपाईँको साथीहरू पीले खाने हो, पीले खाने म्याक्सिमम टाइम, केले तपाईँको खाँदै खाँदैन। किन सर भन्दा केमा तपाईँको टेक्निक छ, जिरो मेम्बर फोर्स छ, तपाईँले फाटफाट भन्दै हुनुहुन्छ, तपाईँ आफै यहाँ आएर हेर्न सक्नुहुन्छ। जस्तै मानौ अघिको सर हाम्रो भर्समा तपाईँले आएर हेर्नुहुन्छ भने यहाँ हेर्नु सबै जिरो छ नि त, तपाईँको 5 मिनट काम हो कि होइन काम, 5 मिनटको काम, सबै मेम्बर जिरो छ अनि एउटा मात्र मेम्बर तपाईँको चाहिँ -1 आइरहेछ भने सकिएन। 5 मिनटमा तपाईँको 5-10 मिनटमा तपाईँको 5 मार्क्स आयो कि आएन? अनि सो त्यही भएर साथी विदाउट एनी तपाईँले चाहिँ पीको डाटा ननिकालिकन पनि तपाईँले सिधै 5 मार्क्स तपाईँले आफ्नो गोजीमा राख्न पाउनुहुन्छ सिधै, ठिक छ। अब यस्ता टेक्निक त कति छ कति छ, तपाईँलाई मैले अब यहाँ भनिसाध्यै छैन यहाँ अहिले, ल आउनुहोस् यहाँ। सो यसरी साथीहरू तपाईँले चाहिँ टेक्निक र ट्रिक्स लगाउनु पऱ्यो, नर्मल एप्रोचबाट गरेर भएन, त्यो सबैले गर्छ सर। अनि 3 घन्टामा सर भ्याउनु छ सर 100 मार्क्सको, अनि पोसिबल हुन्छ सर? म त 60 गरेर आउनुहुन्छ भनेर भन्नुहुन्छ, सो it's impossible. ल आउनु सर, तपाईँले आफूले ट्राई गर्नुहोस्, तपाईँले गरेको एन्सर सर तपाईँ कति आउँछ सर भन्दा भर्टिकल डिस्प्लेसमेन्ट तपाईँको चाहिँ 6.53 आउँछ र तपाईँको होरिजेन्टल डिस्प्लेसमेन्ट कति आउँछ भने 5.66 भनेर तपाईँहरूले चाहिँ देख्न सक्नुहुनेछ। र यदि मैले साथीहरूलाई यसलाई एकदम समराइज गर्नुपर्दा ओभरअल यो सर ट्रसको तपाईँलाई मैले एकदम फिचरहरू भनिदिइहालेँ। यो क्वेसन सर लास्टमा गर्ने, 20 देखि 25 मिनटमा यसलाई सकाउने, जिरो मेम्बरवाला फोर्सको सर टेक्निकहरू कन्सेप्ट तपाईँलाई थाहा हुनु पऱ्यो, ठिक छ। यो क्वेसन यदि साँच्चै तपाईँलाई जेन्युनली सल्भ गर्नुपर्ने छ भने सुरुमा सर जहिले पनि हामीलाई टेम्परेचर र मिसफिटको बारेमा एकदमै ख्याल गर्नुपर्छ। ट्रसवाला क्वेसनमा चाहिँ यसलाई तपाईँले पहिलो एटेम्पमा तपाईँले यसलाई एटेम्प गरिहाल्ने, टाइम बच्छ भने सर बल्ल तपाईँले पी फोर्स निकाल्ने, अनि सर बक्सहरू बनाएर यसको कम्पेरिटिभ इक्वेसनहरू गराएर तपाईँले चाहिँ समअप गर्न सक्नुहुनेछ यदि तपाईँले सुपर तपाईँहरू क्विक तपाईँहरूले सोल्युसन चाहनुहुन्छ भने चाहिँ। र अहिले तपाईँले प्र्याक्टिस गर्नलाई चाहिँ तपाईँले मजाले गर्नुहोस्, म्यानुअली गर्नुहोस्, टेक्निक पनि लगाउनुहोस्, तपाईँको एन्सर कति आउँछ तपाईँले ट्याली गर्नु होला, ठिक छ। ओके, यो कुरा त मैले तपाईँलाई सेयर गरिहालेँ। ओके, अब सर तपाईँहरूलाई क्वेसन नम्बर 3 मा आउनुहोस्। क्वेसन नम्बर 3 मा सर हामीलाई स्लोप एन्ड डिफ्लेक्सन भन्ने चाहिँ च्याप्टर छ र धेरैजना साथीहरूले यो च्याप्टरलाई फेरि गाह्रो पनि मान्नुहुन्छ। तपाईँलाई सर क्वेसन नम्बर 3 मा के मानेको थियो क्वेसनले भने सो तपाईँको चाहिँ मोमेन्ट एरिया र कन्जुगेट बिमबाट सर तपाईँहरूले चाहिँ भेरिफाई गर्नुहोस् भनेर तपाईँलाई क्वेसन सोधेको थियो। मोमेन्टबाट सल्भ गरेर कन्जुगेटबाट भेरिफाई गरेर टु लेन्दी है, एकदमै लेन्दी छ। यसै त सर च्याप्टर गाह्रो टफ च्याप्टरमा पर्छ सर यो, तपाईँहरू धेरैजनाले टफ भन्नुहुन्छ, तपाईँको टफ पनि होइन यो च्याप्टर, तर साथीहरूले भनेको तपाईँको एक्सपिरियन्स म तपाईँलाई सेयर गरिरहेको छु, एकदम सही यो च्याप्टर पनि। स्ट्रक्चर 1 को ओभरअल सर च्याप्टरमा हेर्नुपर्दा धेरैजनाले यो च्याप्टरलाई टफमा राख्नुहुन्छ, आफैमा स्ट्रक्चर सर आफै टफ हो सर, यो झन् महा टफ भइहाल्छ साथीहरूलाई होइन। अनि त्यसमा पनि सर फेरि के भइदियो टु लेन्दी, मोमेन्टबाट गरेर फेरि त्यसलाई भेरिफाई विथ कन्जुगेट भनेर भनिदिएको छ होइन। साथीहरूले यो धेरैजना साथीले छोडिदिनुहुन्छ। जब यो क्वेसन सर सिम्पल आएको थियो, सिम्पल क्वेसन थियो। तपाईँलाई म एउटा सामान्य कुरा तपाईँलाई म सेयर गर्छु सर, तपाईँले पहिला के कुरा ख्याल गर्नु पऱ्यो भने यो क्वेसनमा तपाईँलाई म बेसी कुरा भन्छु, यहाँ तपाईँलाई डिटेलमा तपाईँलाई भन्न भ्याइँदैन किनभने सर तपाईँको भिडियो एकदम लामो भइदिन्छ। कोर पार्ट चाहिँ म तपाईँलाई सेयर गरिदिइहाल्छु। यदि जो साथीहरू यो टेक्निकहरू यसरी यसरी जानु भएको छ भने चाहिँ तपाईँहरू बच्नुभयो, त्यो जानु भएको छैन भने चाहिँ फस्नुभयो। ल यहाँ हेर्नुहोस् सर, हामीले के गर्नुपर्छ सर भन्दा यो सर हाम्रो के हुन्छ प्रिन्सिपल अफ, तपाईँहरूको हेर्नुहुन्छ सर भने प्रिन्सिपल अफ सुपरपोजिसन, सुपरपोजिसन तपाईँले चाहिँ कन्सेप्ट तपाईँले यहाँ फलोअप गर्नुपर्ने हुन्छ। जस्तो तपाईँले यहाँ हेर्नुहुन्छ सर भने तपाईँले एउटा सर तपाईँले चाहिँ युडिएलवाला केसमा त तपाईँले हाल्नुपर्छ, अर्को सर तपाईँले हेर्नुहुन्छ भने तपाईँले सर यहाँ पोइन्ट लोड मात्र हाल्नुहुन्छ, यहाँ 20 भन्नुभयो होइन, त्यसपछि सर यहाँ 2 EI यहाँ EI छ भनेको तपाईँले यसको सर सेपरेटली तपाईँले काम गर्नुपर्छ यसको काम। जस्तो यहाँ तपाईँलाई पेज छ भने तपाईँलाई म यहीँ बुझाइदिन्थेँ, जस्तो यहाँ आउनु साथीहरू तपाईँलाई म यहीँ पेपर छ कि छैन, यहाँ पेपर अलि ओके, यहाँ आउनुहोस् न, यहाँ आउनुहोस्, यहाँ हेर्नुहोस्, यहीँ हेरौँ न। यो क्वेसन भयो, यो क्वेसन भयो, यो सबै साथीहरू सिम्पल छ कि क्वेसन। जस्तै हामीले यहाँ के गर्नुपर्छ, यसलाई भने ब्रेक गर्नुपर्छ एउटा सर हामीले यो ब्रेक गर्नुपर्छ, अनि सर अर्को हामीले यो ब्रेक गर्नुपर्छ। फिगर हामीले यसरी बनाउनु पर्यो। अब साथीहरूले म यहाँ भनिदिइहाल्छु सर यसको फिगर सर कस्तो हुन्छ भने तपाईँलाई म ओभरअल कम्बाइन देखाइदिइहाल्छु फास्ट फास्ट। ल हेर्नुहोस्, हेरेर थाहा हुन्छ कि साथीहरू, हिसाबै गर्नु पर्दैन कि, हिसाबै गर्नु पर्दैन। ल हेर्नुहोस् न यहाँ पार्ट पार्ट सर युडिएलको सर कस्तो हुन्छ, बिएम डायग्राम प्यारल सेप हुन्छ, कति हुन्छ सर यसको maximum peak WL square by 8 हुन्छ, हो कि होइन। अनि सर तपाईँले यसको हेर्नुहुन्छ भने हाम्रो कति दिएको छ यसलाई क्वेसन कति दिएको छ, यहाँ आउनु सबैजना। सर हामीलाई क्वेसनले 20 दिइरहेको छ, अनि सर कति छ यसको स्पान 3 छ सर। ल यहाँ आउनुहोस्, 20 त्यहाँ कति भयो सर, यो 3 यो 20 कति भयो, 20 त्यहाँ 60 भयो, 60 भयो सर यो के हुन्छ अलवेज डाउनवर्ड जान्छ। अनि सर तपाईँको फिगर यस्तो बन्छ, सकिएन फिगर पुग्यो, सकियो sir. Figure downward arrow upward लगाउनुहोस्, लगाउनुहोस् sir, figure upward downward arrow लगाउनुहोस्। अनि यसलाई गर्नुहोस् न त कम्बाइन, अब यो दुइटालाई जोडिदिनुहोस्, कस्तो आउँछ फिगर सर यसको जोड्यो भने यस्तो आउँछ। ल हेर्नुहोस् यहाँ, यो ए यो बी र यो सी अरे, यस्तो यस्तो, अनि तपाईँले यस्तो जानुभएछ सर कति हुन्छ मेरो यो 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 अनि यो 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 यो। अनि सर यहाँ मेरो सर के हुन्छ एक्सट्रिममा सर यहाँ मेरो मानौँ हिन्ज छ भने हिन्जै आउने भयो सर, यो बिचमा छ भने यहाँ मेरो इन्टरनल हिन्ज आउने भयो, हो कि होइन। मेरो के भन्छ सर कन्जुगेटले इन्टरनल हिन्ज they भन्छ कन्जुगेट बिमबाट त हो कि सर? यहाँ फ्री छ सर, यहाँ मेरो के आउँछ? फिक्स आउँछ। मेरो यो ए ड्यास, बी ड्यास, मैले यसलाई सी ड्यास भने। This is sir के मेरो M by EI diagram of conjugate beam. So हामीलाई यहाँ पुग्नु पर्ने थियो सर, सकिहाल्यो त। यतिसम्म जसले गर्न जान्यो, बाँकी त सर केही पनि छैन, नर्मल क्यालकुलेसन हो कि प्लस माइनस हो, 8 9 10मा गरेको हिसाब हो, गर्न सकिन्न। यति तपाईँले यी युबिएलको तपाईँले फोर्स गर्नुहुन्छ इन्टु सिजी गर्नुहुन्छ, सकि त हाल्यो नि। मोमेन्ट निकाल्ने भनेको सर फोर्स इन्टु डिस्टेन्स गर्नु तपाईँले जान्नुहुन्छ जस्तो लाग्छ मलाई, I think है। यो पनि गाह्रो लाग्छ भने त अब मैले यसमा केही पनि बोलिनँ। अब बाँकी त सर केही पनि छैन। जसले यो पिक्चरमा कन्भर्ट गर्न सक्यो सर, मलाई कति टाइम लाग्यो तपाईँलाई यो पिक्चर मैले सो अप गर्नलाई? कति टाइम लाग्यो? केही टाइम लाग्यो? डब्लु स्क्वायर बाई are सब थाहा भइहाल्छ, डब्लु पनि थाहा छ, एल पनि थाहा छ, आर पनि थाहा छ। पिक आयो, आएछ, यसको डाटै आइदिन्छ। 20 इन्टु 3 गर्नुहोस्, 20 त्यहाँ सर 60 आउने भयो। कति टाइम लाग्यो मलाई? 2 मिनट, 3 मिनट आयो त सर। 50, तपाईँको 40% क्यालकुलेसन त साथीहरू मैले 3 मिनट सल्भ गरिदिएको छु। सम्भव छ साथीहरू, सम्भव छ, सबैजना गर्न सक्नुहुन्छ है, तपाईँहरूले पनि गर्न सक्नुहुन्छ साथीहरू। यो मैले मात्रै होइन, तपाईँहरूले पनि गर्न सक्नुहुन्छ। तर यसको लागि साथीहरू डेडिकेसन चाहिन्छ, प्र्याक्टिस हुनु पऱ्यो एभ्री डे। तपाईँलाई अघिबाट तपाईँलाई मैले साथीहरूलाई सेयर गरिरहेको छु, एभ्री डे प्र्याक्टिस गर्न सक्नुहुन्छ भने चाहिँ तपाईँहरू पनि यो लेभलमा तपाईँहरू आउन सक्नुहुनेछ। अब तर यसमा सर एउटा सानो ट्विस्टिङ के छ सर भने, यसमा सर 2 EI छ, यसमा सर EI छ सर, समस्या त्यो छ सर। ओहो, यसमा सर फरक के पर्छ यसमा? अब यसमा सर EIमा धेरैजना चुक्नुहुन्छ, फेरि EI र सर धेरैजना स्किप हानिदिनुहुन्छ कि। जस्तै सर यो त तपाईँको सर 2 EI छ सर, तपाईँको ठिक छ, यहाँसम्म छ सर तपाईँको ठिक छ। अब यो 60 छ सर भने तपाईँले अब यहाँ तपाईँ 30मा झर्नुपर्छ, 30मा, this is 30, अनि तपाईँले यहाँबाट तपाईँले मर्ज गर्नु पऱ्यो, यो क्यान्सल गर्नुहोस्। किन थाहा छ? यो सर यति त हाम्रो 2 EI छ, ठिक छ, तर यहाँबाट ठ्याक्कै आधा भयो क्या, यहाँबाट EI मात्र भयो नि त, आधा हुने भयो सर, ठ्याक्कै आधा भयो नि त, 2को आधा भनेको 1 हो नि त सर, भनेपछि ठ्याक्कै हामीले आधा सर के भने 30 गर्नु पऱ्यो। भनेपछि यसको सर फाइनल आउटपुट तपाईँले यदि हेर्न चाहनु भने सर कति आउँछ भने तपाईँलाई म देखाइदिइहाल्छु सर। यस्तो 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 हो, अनि सर तपाईँको यहाँबाट यस्तो भएर आउँछ। हो, this is our final answer. ल हेर्नुहोस्, फाइनल तपाईँहरूको बिएम डायग्राम, यो खालको तपाईँको फाइनल बिएम डायग्राम भन्छ, M by EI of conjugate beam diagram. यति गर्नुभयो साथै तपाईँले मजाले सल्भ गर्न सक्नुहुनेछ। अब तपाईँले सिम्पल थाहा छ के हेर्ने हो, रियाक्सन निकाल्ने हो। यो फिक्सको रियाक्सन निकाल्नुहोस्, यो रियाक्सन निकाल्नुहोस्। नर्मल सर हाम्रो चाहिँ कन्जुगेट सर प्रिन्सिपल 1ले के भन्छ फलोअप गर्ने, प्रिन्सिपल सर 2ले के भन्छ, जस्ट आफ्नो आफ्नो थ्योरम लगाइदिने हो, अनि यो टपिक पनि तपाईँले चाहिँ ऱ्यापअप गरिदिने हो। ल सर यति त जाबो त रहेछ सर, सिम्पल रहेछ। साथीहरू त्यत्तिकै गाह्रो भनेर बस्नुहुन्छ फेरि, त्यो तपाईँले टाइम नदिएर हो, टाइम नदिएर हो र प्र्याक्टिस नगरेर सर। दिमागमा तपाईँको गाह्रो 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 भन्ने भइसक्यो पछाडि जिन्दगीभर तपाईँलाई यो क्वेसन गाह्रो लाग्छ, तपाईँले जिन्दगी तपाईँले क्वेसन एटेम्प गर्नुहुन्न, ठिक छ? Okay sir. अनि साथीहरूले थाहा छ के गर्नुहुन्छ, म अर्को भनौँ सर, यो क्वेसन के गर्नुहुन्छ, सिधै स्किप गरिदिनुहुन्छ कि इक्जाम हलमा पनि, किन थाहा छ? टाइमै पुग्दैन सर, 3 घन्टामा सर सहेको पोसिबलै हुँदैन सर। अनि यो सर पढेर पनि के गर्ने सर, गाह्रो भयो नि त सर हामीलाई होइन। धेरैको मनको कुरा मैले तपाईँलाई सेयर गरिदिएको छु। धेरैले के गर्नु सर, म त 85 गरेर आउँछु सर, यो किन गर्नु जरुरी छ सर, 15 छोडिदिनु सर, जसरी मैले भ्याउने होइन सर, 85 गर्छु। कतिले त के गर्नुहुन्छ भने अर्को 15 छोडिदिनुहुन्छ, अर्को 15 थाहा छ के हो त्यो? त्यो आइएलडी च्याप्टर, आइएलडी पनि छोडिदिनुहुन्छ 20 मार्क्सको। कति छोड्नुभयो भने 20 र 35 छोड्नुभयो, 65 गर्नुहुन्छ। अनि सर 65 तपाईँको 65 तपाईँको एटेम्प भएर आउँछ? आउँदैन सर। अलिकति क्वेसन ट्विस्टिङ भने के हुन्छ, 55 गरेर आउनुहुन्छ। अनि 55 गरेर तपाईँलाई 45 पास मार्क ल्याउनु छ, जोक हो र? जोक हो। अनि हिसाब हो सर, तपाईँले गरेको 55 तपाईँको ट्याक्कै तपाईँको 55 आउँछ भन्ने के ग्यारेन्टी छ फेरि? अलिकति प्लस माइनसमा चिप्ल्यो भने ल तपाईँ लक्की हुनुभयो, तपाईँ 100 जना तपाईँ एकजना पर्नुभयो, तपाईँ पास हुनुभयो, बाँकीको 79 जना चाहिँ के गर्ने नि फेरि फेल भएर आउने? 55को सल्भ गरेर चाहिँ 50मा सिधै फेल हो त। बाँकी एकजना ल लक्की भएर ल 55 सर 55को हिसाब मिलाएर आयो, पास भयो एकजना, बाँकी चाहिँ के हेर्ने नि? गाह्रो छ सर, रिस्कफुल कामै लिने सर, 99% फेल हुन्छन् कि, 99%। सो त्यही भएर साथीहरू एटेम्प तपाईँहरूको 100 हुनु पऱ्यो, मैले भन्नुको कारण त्यो भएर। तपाईँ 65को एटेम्प गरेर प्र्याक्टिस गरेर 55 गरेर आउनुहुन्छ, 60 गरेर आउनुहुन्छ, अनि तपाईँको चाहिँ 45 ल्याउनु तपाईँलाई रिस्कको काम हो, एकदमै रिस्कको काम हो। त्यही भएर तपाईँहरूले यो च्याप्टर आइएलडी च्याप्टर तपाईँले छोड्नै पाउनुहुन्न, नेभर एभर। सबै तपाईँ एटेम्प गर्नै पर्यो, गर्नै पर्यो। कुरो बुझ्नु होला। यदि गर्न सक्नुहुन्न सर, म सक्दिनँ सर भन्नुहुन्छ भने सपोर्ट लिनुहोस्, एक्सपर्टहरूको सपोर्ट लिनुहोस्, तपाईँ सक्नुहुन्छ। तपाईँहरू एक महिना टाइम दिनुहोस्, तपाईँले मजाले सक्नुहुन्छ, तपाईँले क्र्याक गर्नुहुन्छ सयको तपाईँले पेपर चाहिँ मजाले सक्नुहुनेछ, ठिक छ। सो अब साथीहरूले के कुरा बुझ्नु पऱ्यो भने जस्तै तपाईँले यो रियाक्सन निकाल्नुभयो, अब यो रियाक्सन चाहिँ मैले तपाईँलाई बाँकी ओभरअल त मैले तपाईँलाई पिक्चर पनि तपाईँलाई क्लियरली तपाईँलाई मैले सोअप गरेँ, त्यही पिक्चर तपाईँले बनाउने रियाक्सनहरू गर्नुहोस्, तपाईँलाई एन्सर कति आएको छ, ठिटाको भ्यालु पनि आएको, यो पनि आएको छ, मजाले तपाईँले गरेको एन्सर तपाईँको फाइनल आउटपुट कति आउँछ त्यहाँ तपाईँले सोअप गर्न सक्नुहुनेछ, ठिक छ। मैले तपाईँ साथीको कुराहरूलाई यो कुरा तपाईँलाई मैले सेयर गरिहालेँ। अर्को सर हामीलाई क्वेसन नम्बर तपाईँले 4मा हेर्नुहुन्छ सर भने तपाईँहरूको रिसेन्टको क्वेसन तपाईँले आउनुहुन्छ भने सर हामीलाई आइएलडी छोडिदिएको थियो। यो आइएलडीको क्वेसन पनि नमस्कार गरेर त साथीहरूले भनिदिनु होला, यो धेरैजनाले छोडेर आउनुहुन्छ यो क्वेसन पनि। यो क्वेसन पनि एटेम्प भन्ने रत्तिभर छैन। किन? धेरैजनाको मैले के हेरेँ भने स्ट्रक्चर वानमा जहिले पनि तपाईँको कन्जुगेट बिम र आइएलडी च्याप्टर जहिले पनि स्किप गरेर आउने। अब यो स्किप भनेको तपाईँलाई मैले अघि पनि भने, 35देखि 40 मार्क्स साथीहरूले स्किप गर्यो भने उहाँहरू डेन्जर जोनमा पर्नुहुन्छ। अबको एटेम्पमा जसको पेपर बाँकी छ स्टिल स्ट्रक्चर वानको चाहिँ र माइन्डसेट बनाउँदै हुनुहुन्छ, मैले चाहिँ सर मलाई डी आयो, तपाईँको सोचै तपाईँको डी छ, अनि तपाईँको त सिधै फेल हो। तपाईँ ए ल्याउनुहोस् न सोच, ए ल्यायो भने तपाईँको बी प्लस आउँछ, ए माइनस आउँछ, बी आउँछ। तपाईँको सोचै तपाईँको 60को एटेम्प गर्नु भन्ने तपाईँको सोच छ, त्यो गर्नुभयो भने तपाईँहरू फस्नुभयो। त्यही भएर अबको जो जो साथीहरूले इक्जाम दिनेवाला छन् यो एटेम्पमा र जसको इक्जाम अनएक्सपेक्टेड आयो स्ट्रक्चर वानको चाहिँ लगायत अरू स्ट्रक्चरहरूमा चाहिँ, साथीहरू प्लिज तपाईँहरूले छोड्ने च्याप्टर पनि तपाईँले सुरु गरिहाल्नुहोस्। अब हिजो तपाईँले चाहिँ सर म यो 15 15को गर्दिनँ भन्ने तपाईँले जुन माइन्डसेट बनाउनु भएको थियो, त्यो तपाईँको दिमागबाट डिलिट गर्नुहोस्, यो एड अन गरिहाल्नुहोस्, गरिहाल्नुहोस् एड अन, न त फेरि धेरै ढिला हुन्छ साथीहरू। यसले गर्दा तपाईँलाई अर्को 6 महिना, अर्को एक वर्ष, अर्को डेढ वर्ष तपाईँले चाहिँ एक्स्ट्रा दिनुपर्ने तपाईँको सिचुएसन आउन सक्छ, ठिक छ। र यो आइएलडी टपिकको तपाईँलाई मैले यहाँ सजेसन, यहाँ तपाईँलाई मैले एन्सर राखिदिएको छु। हामीलाई यसले के भनेको छ सर भने ड्र the ILD for के भनेको छ, यहाँ आउनुहोस्, एलके भनेको छ हो, एलके बिके बिसी अरे, अनि अर्को सर हामीलाई आइई अरे। आइई भनेको कहाँ छ खै, खै कता हो आइई भनेको? आइई अरे कता हो खै? आइई नै देख्नु पर्ने यहाँ छ सर, ल यहाँ पुगिरहेछ। अब हामीलाई सर यो चारवटा मेम्बरको सर हामीलाई के निकाल्नु पर्ने छ भन्दा आइएलडी मेम्बर निकाल्नु पर्ने छ। पहिला तपाईँले यहाँ ब्रेक गर्नुहुन्छ, एयर काट्नुहुन्छ, यो फिगर तपाईँले लेफ्ट साइड र लेफ्ट साइड तपाईँले राइट साइड भनेर तपाईँ छुट्याउनुहुन्छ क्वेसनलाई, ठिक छ। यसलाई सर लेफ्ट साइड भन्नुहुन्छ, यसलाई तपाईँले राइट साइड भन्नुहुन्छ। अब तपाईँले के गर्नुहुन्छ भने यसको पर्टिकुलर आफ्नो आफ्नो एनालाइज गर्नुहुन्छ। जहाँ जहाँ सर हाम्रो बाउन्ड्री मेम्बर छ, बिसी लाग्छ, त्यहाँ जहिले पनि तपाईँले मोमेन्टवाला कन्सेप्ट अप्लाई गर्नुहुन्छ, भनेको summation of moment taking at A taking at B वाला तपाईँले अप्लाई गर्नुहुन्छ भने बाँकी सर जति पनि हाम्रो डायगोनल र भर्टिकल मेम्बरहरू छ ती सबैमा तपाईँले के गर्नुहुन्छ भने सर अलवेज अलवेज सर तपाईँले समेसन अफ एफवाई र समेसन अफ एफएक्सवाला कन्सेप्ट तपाईँले अगाडि लिएर जानुहुन्छ। यदि जसले यसरी गर्नुहुन्छ उहाँले विदिन सर्ट पिरियड अफ टाइममा, र म साथीहरूलाई फेरि क्लियरली भनिदिन्छु, यो ट्रसमा तपाईँहरू तर्सिनु पर्दैन। नर्मल हामीले भर्चुअल ट्रस गरे जस्तो होइन यो क्वेसन, जहाँ सर हामीलाई भर्चुअल ट्रस सर हाम्रो 1 घन्टा खाइदिन्छ, 2 घन्टा खाइदिन्छ, यसमा खाँदैन। यसमा तपाईँको म्याक्सिमम् खाए तपाईँको 45 मिनट, म्याक्सिमम् 45 मिनट तपाईँको यो 15 मार्क्स तपाईँले पाउनुहुन्छ। र जसको सर एकदम रेगुलर प्र्याक्टिस हुन्छ नि, रेगुलर चाहिँ उहाँहरूले चाहिँ एभ्री डे उठ्ने बित्तिकै सर चिया खानुभन्दा अगाडि चाहिँ तपाईँले यो क्वेसन गरिदिनु भयो भने चाहिँ उसले 35 मिनटमा, उसले 35देखि 40 मिनटमा उसले सकाउन सक्छ। सर 15 मार्क्सको क्वेसन 35देखि 40 मिनटमा सल्भ हुन्छ भने why not sir, किन एटेम्प नगर्ने त नि, किन सर यसलाई प्र्याक्टिस नगर्ने त नि, हामीले गर्नु पऱ्यो, ठिक छ। सो बेसिक छ साथीहरू, यसको सोल्युसन बेसिक छ। तपाईँलाई मैले यहाँ यसको फाइनल आउटपुट त तपाईँलाई मैले यहाँ राखिदिएको छु, तपाईँले हेर्न सक्नुहुन्छ है। तपाईँको फाइनल आउटपुट भन्दा पनि तपाईँलाई मैले चाहिँ यहाँ जस कसो कसो जाने भने तपाईँलाई यहाँ एन्सर पनि यहाँ छ हन चाहिँ तपाईँको मेम्बर फोर्स कति आउँछ, एउटा तपाईँलाई मैले युडिएलको केसमा चाहिँ कति आउँछ भनेर मैले तपाईँलाई यहाँ राखिदिएको छु। अब तपाईँले लोडको केसमा हेर्नुभयो सर भने हामीलाई क्वेसन के भनेको छ भने having the UDL of 20 roll over the lower chord अरे। अब यहाँ सर केही भनेन, यो टाइप 1 हो कि टाइप 2 हो सर? जस्तै यो लोडको पनि टाइप 1 केस हो कि टाइप 2 हो? तपाईँलाई साथी म भनिदिइहालेँ, आइएलडी च्याप्टरमा तपाईँहरूको पाँचवटा टाइपको क्वेसन छ, पाँचवटा टाइपको क्वेसन छ। अनि हाम्रो साथीहरूको बानी के भने होइन, युट्युबमा एउटा भिडियो देखेको हुन्छ ट्रसको, सिधै गएर जम्प हानिदिन्छौँ, अनि भिडियो पनि हेर्छौँ, मजा पनि लाग्छ होइन, मजाले बुझिन्छ पनि। तर सर अनि बाहिर निस्किसके पछाडि आफ्नो जब आफ्नो गर्ने पालो आउँछ त्यसपछि हात चल्दैन फेरि, त्यसपछि तपाईँहरूको रत्तिभर तपाईँको हात चल्नेवाला छैन। अब किन भन्दा सर हामी सिधै के गर्यौँ सर भन्दा एउटा स्विमिङ पुलमा गएर सिधै सर सुरुमा त हल्का पानी भएको ठाउँमा तपाईँले ट्रेनिङ लिने होला नि त, सिधै गएर तपाईँ गहिरोमा गएर तपाईँले हाम फालिदिनु भयो। सुरुमा त आउँछ तपाईँ कन्फिडेन्ट भयो हेरेर चाहिँ, तर तपाईँको जब पालो आयो सात त पुत्लो गयो तपाईँहरूको, न एन्सर मिल्छ सर न केही मिल्छ, अनि त्यसपछि तपाईँ छोडिदिनु भयो। सो त्यही भएर पहिला तपाईँहरू साथीहरू कहाँ हाम फाल्नुभयो सर भने आइएलडी च्याप्टरको पाँचवटा टाइपमा तपाईँले सिधै गएर तपाईँ टाइप 4मा गएर तपाईँले हाम फालिदिनु भयो। जुन टाइप 4मा सर तपाईँको टाइप 1 टाइप 2को कन्सेप्टहरू तपाईँको त्यहाँ कपी पेस्ट छ, त्यही कन्सेप्टमा बेस तपाईँको त्यहाँ आउने हो। तपाईँहरू सिधै त्यहाँ गएर जम्प गरिदिनु भयो, हेर्दा सर मजा आयो बुझियो सर, तर गर्दाखेरि सर रत्तिभर आउँदैन। सो यो धेरैजनाको प्रब्लम छ साथीहरू, तपाईँलाई मैले भनिरहेको छु। यो पाँचवटा टाइप जसले चाहिँ पढेर जानुहुन्छ इक्जाम हलमा, तपाईँहरूले आइएलडीको जहाँबाट आए पनि तपाईँहरूले 20देखि 25 मार्क्स तपाईँले इजिली तपाईँले स्कोर गर्न सक्नुहुनेछ, ठिक छ। ल आउनुहोस्, बाँकी तपाईँलाई मैले एन्सर यहाँ मैले तपाईँलाई स्वप नै गरिदिइसकेको छु। अब सर यो आइएलडी को त सर कुरै नगरौँ सर, अब आइएलडी च्याप्टर छोडेर जान्छ साथीहरूले, यो क्वेसन झन् के गर्ला सर? यो तपाईँको टाइप 5 को क्वेसन हो, आइएलडीकै टाइप 5 वाला क्वेसनलाई हेर्नुहोस्। तपाईँको टाइप 4 पनि आएछ, टाइप 5 पनि आएछ। कतिवटा क्वेसन, कति मार्क्स क्वेसन आएछ? आइएलडीबाटै तपाईँको अगाडिको 15 अनि सर यो 5, 20 मार्क्स त सर तपाईँको आइएलडी आएछ। अनि कहिले कहिले थाहा छ साथीहरू, यति मात्रै आइएलडीबाट नआएर तपाईँहरूको लास्टमा सर्ट नोटमा पनि तपाईँलाई आइएलडीको बारेमा भन भनेर आउँछ, 5 मार्क्स एक्स्ट्रा, अझै 25 मार्क्सको आइएलडी, 20देखि 25 आइएलडी, कन्जुगेट सर 15 मार्क्स, कति भयो? 35देखि 40 त तपाईँहरूले जहिले छोडेर जानुभएको छ, जहिले छोडेर जानुहुन्छ।
अनि स्ट्रक्चरमा अनि त्यसपछि पास गर्न तपाईँलाई सजिलो हुन्छ कि गाह्रो हुन्छ, अब आफै इमेजिन गर्नुहोस्। मैले केही पनि बोलिनँ अब यसमा तपाईँहरूलाई, ठिक छ। र साथीहरूलाई यसको पनि एन्सर चाहिन्छ साथीहरू है। अब तपाईँहरूलाई मैले यो अहिले तपाईँलाई मैले यहाँ भनेर तपाईँलाई सर्टकटमा तपाईँलाई एकदम छोटो यात्रामा तपाईँलाई यहाँ बुझाउन मलाई एकदम गाह्रो हुन्छ होइन। तर तपाईँलाई कोही साथीहरूलाई यसको एन्सर चाहिन्छ भने, यसको एन्सर र यो आइएलडी सर यो माथिकोवालाको छ तपाईँलाई कम्प्लिट एन्सर चाहिन्छ भने मैले साथीहरूलाई त्यहाँ तपाईँहरू जो हाम्रो अफिसियल पेजमा आउनु होला, युट्युब च्यानलमा आउनुहोस्, त्यहाँ तपाईँलाई मैले अघिबाट एकदमै क्लियरली तपाईँलाई त्यहाँ मैले भनेको छु। त्यहाँ तपाईँहरूसँग 5वटा लिङ्क छ, त्यो मध्येको छ तपाईँहरू वाट्सएपमा आउनुहोस्। वाट्सएपमा गएर त्यहाँ तपाईँहरूले नोटहरू एनी नोट या अहिले आएको साथीहरूले त्यहाँ भन्न सक्नुहुन्छ, सर मलाई आइएलडीको नोट चाहियो सर, यो अहिले भर्खरै हामीले डिस्कस गरेको सर च्याप्टर कन्सेप्टको नोट मलाई त्यहाँ हालिदिनुहोस् भनेर भन्नुभयो भने पनि त्यहाँ साथीहरूले तपाईँलाई चाहिँ प्रोभाइड गरिदिनुहुन्छ। वाट्सएपमा आउने, वाट्सएपमा जानुहोस्, टेलिग्राम पनि हाम्रो त्यहाँ छ, तपाईँहरू मजाले त्यहाँ चाहिँ जोइन गरेर आफ्नो सिट तपाईँले त्यहाँ बुक गर्न सक्नुहुनेछ। फ्री अफ कस्ट सर, एक रुपियाँ लाग्दैन। डिस्कस गर्ने, नोट डिस्कसन गर्ने, पढ्ने, आउने, मलाई सोध्नुहुन्छ या साथीहरूलाई सोध्नुहुन्छ, तपाईँले मजाले सोध्न पाउनुहुन्छ। र फ्युचरमा फर्दर सर तपाईँलाई एकदमै गाह्रो भयो, क्लासै लिनु पऱ्यो तपाईँहरूलाई होइन, सकिनँ सर, सेल्फमा त सर नसकिने रहेछ सर, आफूले ट्राई गर्नुसम्म गरियो सर तर हात लागेन सर भन्नुहुन्छ भने फर्दर तपाईँलाई फ्युचरमा तपाईँलाई हामी सपोर्ट क्लासको लागि तपाईँलाई हामी दिन सक्छौँ, ठिक छ। सो यो भयो सर तपाईँहरूको आइएलडीको, तपाईँलाई मैले भनिहालेँ, तपाईँलाई मैले त्यहाँ पिडिएफ तपाईँलाई म सेयर गरिदिइहाल्छु। ल अब आउनु सर यहाँ अर्को सर तपाईँको अब यो आर्चवाला, आर्च सबैभन्दा सजिलो, 3 इन्च प्याराबोलिक आर्च साथीहरूले हेर्नुहुन्छ भने एकदमै एकदमै सजिलो च्याप्टरमा पर्छ। र अहिले पनि सर हाम्रो तपाईँको बेसिकै क्वेसन आएको थियो, एकदम बेसिक छ। तपाईँले फटाफट तपाईँले साथीहरूले यो क्वेसन हेर्नुभयो भने तपाईँले मजाले एन्सर निकाल्न सक्नुहुन्छ, आरए निकाल्न सक्नुहुन्छ, आरबी निकाल्न सक्नुहुन्छ, थ्रस्ट निकाल्न सक्नुहुन्छ। तपाईँले गर्नुहोस् पहिला, साथीहरूले नहेरिकन पहिला एन्सर गर्नुहोस्। कापी कलम साथीहरू तु निकालिहाल्नुहोस्, तु फास्ट निकालिहाल्ने, बटाबट गरिहाल्ने, ठिक छ। अनि गरेर बल्ल यहाँ आएर तपाईँले एन्सर हेर्न सक्नुहुन्छ, ठिक छ। यो बेसिक च्याप्टर हो, एकदमै बेसिक। अब यो पनि गाह्रो लाग्छ भने साथीहरू तपाईँहरू धेरै सोच्ने नि होइन, दिएको यो वाट्सएप नम्बर तपाईँहरू फटाफट आइहाल्ने। यो पनि सर तपाईँलाई गाह्रो भइरहेछ सर, म त बेसिक बेसिक कुरा पनि बुझ्दिनँ सर होइन, स्ट्रक्चर दिएकै छ 2 आइटम 3 आइटम 4 आइटम 5 आइटम भइसक्यो, दिमाग सर आउट अफ ट्र्याक गइसकेको छ सर भने तपाईँ साथीहरू अब ढिला गर्ने होइन। अबको ब्याचमा सर, अब चाहिँ जुन हाम्रो इक्जाम सर भदौको 2 गते जुन पोखराले जुन सेड्युल निकालिसकेको छ त्यो अब तपाईँले ढिलो गर्नुभयो भने तपाईँको फेरि अर्को तपाईँ 6 महिना तपाईँले फेरि कुर्नुपर्छ। तपाईँहरू 6 महिना कुर्ने हो कि सर अब यो आइटम कटाउने हो, तपाईँहरू अब आफै डिसिसन लिनु होला, ठिक छ। वाट्सएप नम्बर जसलाई आवश्यक पर्छ उहाँहरू आउनु होला, 9845448620। एउटा तपाईँले सानो म्यासेज गरेर हामी त्यहाँ डिस्कस गरेर 10 चाहिँ 15 मिनटको हामी त्यहाँ सानो डिस्कसनबाट तपाईँलाई इफेक्टिभ लाग्यो भने तपाईँहरू जानु होला। अदरवाइज यो आर्चको क्वेसन टु इजी हो, सबैले गर्न सक्नुहुन्छ। साथीहरूले गरेको एन्सर ट्याली गर्नु होला यहाँबाट चाहिँ। तपाईँलाई मैले यहाँ एकदम भन्नै पर्ने, तपाईँलाई मैले यहाँ केही पनि देख्दिनँ। यो आर्चवाला क्वेसन एकदम टु इजी, एकदम बेसिक क्वेसन आएको छ, तपाईँले गर्न सक्नुहुनेछ, ठिक छ। यो गर्दा भइ नै हाल्यो। तपाईँलाई क्वेसन सर यहाँ के के सोधेको छ भने तपाईँलाई मैले आर्चको क्वेसन तपाईँलाई मैले यहाँ हालेकै हालिनँ। ल यहाँ आउनुहोस्, तपाईँलाई मैले आर्चको तपाईँलाई मैले क्वेसन देखाइदिन्छु, real question. 3 inch parabolic arch having support at the and the crown has span 24 meter दिएको छ हामीलाई क्वेसनले। सेन्टर लाइज सर हामीलाई 4 मिटर भनेको छ। It carries concentrated load 50। साथीहरू पहिला पिक्चर बनाउनुहोस्। अब यो पिक्चरै बनाउनु हुन्न भने तपाईँले कसरी बुझ्नुहुन्छ? केही बुझ्नुहुन्छ तपाईँले? केही बुझिनँ सर। ल आउनुहोस् पहिला सर, यसको पहिला पिक्चर बनाइहालौँ अनि सर अनि कुरा गरौँ। ल आउनुहोस् यहाँ पहिला पिक्चर बनाइहालौँ। फेरि धेरैजनालाई फेरि थ्योरी आउने बित्तिकै तर्सिहाल्छ साथीहरू, अब सर पिक्चर छैन सर कसरी गर्नु त नि सर होइन, अनि धेरैको दिमाग घुमिहाल्छ। अब आउँ पहिला पिक्चर बनाऊ अनि त्यसपछि तपाईँले बुझिहाल्नुहुन्छ। हामीलाई सर के भनेको छ क्वेसन भने 3 inch parabolic arch at the support and at the crown has span 24 meter अरे। यहाँबाट सर हामीलाई यहाँसम्म टोटल हामीलाई क्वेसन 24 मिटर भनेर दिएको छ। सेन्ट्रल राइज तपाईँले हेर्नुभयो भने सर हामीलाई सेन्ट्रल राइज 4 मिटर दिएको छ क्वेसनले, ठिक छ, 4 मिटर पनि दिएको छ। It carries a concentrated load 50 at 18 meter from left support अरे। यो लेफ्ट सपोर्टबाट 18 मिटर भनेको कति सर? यो 12, यो 12 छ सर तपाईँको, यो राइट साइडमा आउनु तपाईँको यहाँ सर 18 मिटरमा सर हामीलाई चाहिँ लेफ्ट सपोर्टबाट आएको छ। अनि having UDL over the half portion अरे भने सर यहाँबाट तपाईँको यहाँ हेर्नुहुन्छ भने तपाईँको आधा पोर्सनमा सर हाम्रो कति आएको छ अरे? युडिएल सर हाम्रो 30 आइरहेछ, 30 किलो न्युटन पर मिटर भनेर आइरहेछ। भयो सर, यो पनि भयो sir. Determine the BM normal thrust radial shear at section 3 6 from the left support sir. यहाँबाट सर हामीलाई चाहिँ यो पोइन्टमा सर ठ्याक्कै आधामा सर यो 6 भन्ने पोइन्टमा सर यो एउटा मानौँ, यसलाई मैले ए भने, यसलाई बी भने, क्राउनलाई मैले सी भन्छु सर, यसलाई मैले डी भन्छु भने यो पोइन्टलाई डी भन्ने पोइन्टमा सर, डी भन्ने पोइन्टमा मलाई एमडी पनि निकाल्नु पऱ्यो, एनडी पनि निकाल्नु पऱ्यो र सर नर्मल सियर र मोमेन्ट सर मलाई तिनवटा निकाल्नु पऱ्यो। यति सोधे आएको क्वेसनले, बेसिक टु बिजी, तपाईँहरूको टु इजी तपाईँहरूको चाहिँ यो क्वेसन तपाईँहरूले हेर्न सक्नुहुनेछ, ठिक छ। जसले यति पिक्चर बनाउनु भयो उसले यो क्वेसन सर बुझ्छ सर, जसलाई पिक्चरै बनाउन आउँदैन यो क्वेसन साथीहरूले बुझ्न सक्नुहुन्न, ठिक छ। र यो क्वेसन तपाईँलाई मैले साथीहरू भनिहालेँ, एकदमै तपाईँलाई बेसिक क्वेसन तपाईँलाई यहाँ सोधेको छ, ठिक छ। अब यहाँ आउनुहोस्, अब बिफोर सर अब तपाईँलाई यो कम्प्लिट गर्नुभन्दा अगाडि चाहिँ साथीहरूलाई मैले पहिला कुरा अघि पनि क्लियरली भनिरहेको छु, जो जसलाई यो भिडियोले एकदमै प्लस पोइन्ट दिइरहेछ, बुझिरहेछ, कन्फिडेन्ट आइरहेछ र हिजोभन्दा अलिकति केही तपाईँलाई चाहिँ मैले इम्प्रुभ गराइरहेको छु र तपाईँमा चाहिँ त्यो चेन्जेस तपाईँलाई फिल आइरहेछ भने it's okay, that's good. तर सर यो भिडियो हेर्दै गर्दाखेरि पनि होइन, एटेम्प सर बारम्बार लाग्दै गर्दा र पेपरहरूको तपाईँहरूको ब्याक टु ब्याक तपाईँहरूको चाहिँ सिरिजहरू बस्दै गर्दा तपाईँहरूलाई लास्टै गाह्रो भयो सर, अब चाहिँ सर गर्न सकिँदैन होइन, धेरै सोच्यो भने सर तपाईँको के हुन्छ यहाँ हेर्नुहोस्, तपाईँलाई मैले बेस्ट इक्जाम्पल दिएको छु। धेरै सोच्नुभयो भने के हुन्छ सर, धागो कि सर के हुन्छ, अल्झिन्छ, बेरिन्छ, त्यहीँ गाँठो पर्छ सर, तपाईँलाई धेरै प्रब्लमेटिक हुन्छ। तर सर जब तपाईँले at a one step single point तपाईँले स्टार्ट गर्नुभयो भने त्यही गाँठो सर तपाईँको फुस्किँदै फुस्किँदै तपाईँको सर के हुन्छ भने तपाईँको एउटा स्वेटर बन्छ। त्यही धागो हो सर, धागो त्यही हो, तर बेरियो अल्झियो भने धेरै सोच्दा सोच्दा सर के हुन्छ, यसको सोल्युसन निस्किँदैन। तर तपाईँले सर कसैको सपोर्ट लिनुभयो, कसैको गाइडेन्स लिनुभयो र तपाईँ आएर सर तपाईँले चाहिँ वान बाई वान टाइम दिएर एक महिना डेढ महिना सर तपाईँले टाइम दिएर तपाईँ चाहिँ वर्कआउट गर्नुहुन्छ भने कति राम्रो छ, तपाईँको चाहिँ बेस्ट तपाईँको चाहिँ स्वेटर बन्नेवाला छ, तपाईँ इमेजिन गर्न सक्नुहुनेछ। ठिक छ, आफै गर्न सक्नुहुन्छ, गर्नुहोस् गर्नुहोस्, मजाले प्र्याक्टिस गर्नुहोस् होइन, भिडियोहरू हेर्नुहोस्, बुकहरू स्टडी गर्नुहोस्। तर जसले सर सक्दैन, म अब सर यहाँभन्दा बढी टाइम दिन सक्दिनँ भन्नुहुन्छ भने चाहिँ तपाईँले चाँडोभन्दा चाँडो साथीहरू तपाईँहरूले चाहिँ हाम्रो प्लेटफर्मलाई तपाईँले चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुनेछ। र अब अहिले त म तपाईँहरूलाई चाहिँ हाम्रो लास्ट अहिले भर्खर यो रिसेन्ट गएको साथीहरूको जुन हाम्रो फिफ्थ ब्याचको साथीहरू थिए, ती साथीहरूले ल्याउनु भएका तपाईँलाई मैले के स्याम्पल साथीहरूको पास आउटको जुन रिजल्टहरू छ तपाईँले आफ्नै आँखा अगाडि हेर्न सक्नुहुनेछ। यी साथीहरूको तपाईँलाई मैले रिजल्ट पनि तपाईँलाई मैले सोअप गरिहालेँ, कति राम्रो मार्क्स लिएर आउनु भएको छ होइन। उहाँहरू सर आउँदाखेरि उहाँहरूले सर मलाई त डी आए पनि हुन्छ सर, मलाई त एनी how pass गरेर सर इन्जिनियर बन्न पाए हुन्छ भनेर भन्नुहुन्छ उहाँहरू आउँदाखेरि चाहिँ। तर पछि कति राम्रो मार्क्स लिएर आउनुहुन्छ, बी लिएर आउनुहुन्छ होइन, त्यसपछि तपाईँको चाहिँ ए माइनस लिएर आइरहनु भएको छ। एकदम स्मुथली साथीहरू हरेक ब्याचबाट हरेक कलेजबाट साथीहरू हुनुहुन्छ। ल हेर्नुहोस्, तपाईँहरू अब आफै हेर्न सक्नुहुनेछ है। सो हामीसँग साथीहरू हेर्नुहुन्छ भने टियुको हुनुहुन्छ, फार वेस्टर्नको हुनुहुन्छ, तपाईँहरूको चाहिँ हाम्रो पोखराको हुनुहुन्छ होइन, त्यसपछि सर हाम्रो तपाईँको चाहिँ पूर्वाञ्चलको हुनुहुन्छ। हामीसँग एकदमै अल युनिभर्सिटीको साथीहरू हुनुहुन्छ। मजाले हामी पढ्छौँ, प्र्याक्टिस गर्छौँ वान बाई वान। तपाईँ साथीहरूको रिजल्ट यहीँ हेर्न सक्नुहुन्छ। साथीहरू सबैजनाले एकदम स्मुथली एकदम राम्रो रिजल्ट चाहिँ पब्लिस गरेर चाहिँ उहाँले चाहिँ आफ्नो इफोर्ट लगाएर चाहिँ आउटपुट उहाँहरूले खतरा गर्नुभएको छ होइन। सो उहाँहरूकै आफ्नो चाहिँ वर्कआउट हो, उहाँहरूले एकदम मिहिनेत गर्नुभयो र हाम्रो टिमको एउटा सानो चाहिँ एउटा सिस्टमबाट उहाँहरू चाहिँ जानुभयो र उहाँहरूले नै ल्याउनु भएको रिजल्ट तपाईँलाई मैले सोअप गरिरहेको छु साथीहरू, एकदम निर्धक्क भएर। ल यहाँ आउनुहोस्। सो अर्को तपाईँलाई मैले एउटा राम्रो अफर तपाईँलाई मैले सेयर गरेँ होइन। हाम्रो एभ्री स्याटरडे एउटा हाम्रो वर्कसप हुन्छ। त्यो वर्कसप सर तपाईँले यदि हेर्नुभयो भने जहिले पनि सर हाम्रो के हुन्छ भने स्ट्रक्चर रिलेटेड नै हुन्छ। तपाईँ चाहे आरसिसी होस्, चाहे स्टिल, सोइल, फाउन्डेसन होइन, तपाईँको चाहिँ applied mechanics 1 2 any one, जुन सब्जेक्ट तपाईँलाई पढ्न मन लाग्छ तपाईँहरू फ्री स्याटरडेको सेसन तपाईँहरू हाम्रो 1 घन्टाको सेसन हुन्छ। तपाईँलाई लागेका डाउटहरू क्वेसनहरू तपाईँहरूले मजाले त्यहाँ बसेर पाउन सक्नुहुन्छ। हप्ताको सर एउटा हुन्छ सर, कुनै न कुनै सब्जेक्ट हुन्छ, कुन हुन्छ भन्ने फिक्सै हुँदैन, तर त्यो सेड्युल अनुसार तपाईँहरू आउनुभयो भने तपाईँले 1 आवर तपाईँले चाहिँ टाइम पाउनुहुन्छ होइन। अब त्यो कसैलाई सर 1 घन्टाले पनि कसैलाई चाहिँ त्यसलाई बेनिफिसियल गर्छ, कसैलाई चाहिँ फ्रुटफुल हुन्छ भने उहाँहरूलाई चाहिँ हामीले यसरी एभ्री स्याटरडेको सेसनहरू दिइरहेको छौँ। र एक्स्ट्रा सर कसैलाई क्लासेसहरू चाहिन्छ भने तपाईँलाई मैले अघि पनि भन्छु, यो वाट्सएप नम्बरमा तपाईँहरूले हामीलाई डिएम गर्न सक्नुहुन्छ या म्यासेज गरेर तपाईँहरूले आफ्नो सिट पनि बुक गर्न सक्नुहुनेछ। र मैले साथीहरूलाई भनिरहेको छु, यो अब सर हाम्रो लास्ट ब्याच हो जुन भदौको 2 गते जुन अहिले तपाईँहरूको इक्जाम आउनु थालिरहेको छ साथीहरू, भदौको 2 गतेको लागि, भदौको 2 गतेलाई सर तपाईँहरूको यो लास्ट अन्तिम ब्याच। अब यसपछि सर तपाईँले रिक्वेस्ट हात जोडेर सर मलाई क्लास दिनु सर, मलाई तपाईँकोमा पढ्न मन लागेको छ या तपाईँहरूको टिमबाट चाहिँ मलाई जान मन लागेको सर भन्नुहुन्छ भने पनि हामीले क्लास दिन सक्दैनौँ, it's not possible. र अहिले भइरहेको ब्याचहरूमा तपाईँहरू साँच्चीकै तपाईँ चाँडोभन्दा चाँडो आउनुभयो भने तपाईँले आफ्नो क्लासेस लिन सक्नुहुनेछ। केही टाइमपछि आउनुभयो भने तपाईँहरूको यो सिरिज पनि यो सेसनको लागि भने तपाईँहरूको क्लोजअप हुन्छ। त्यसपछि तपाईँलाई यहाँ पढ्न मन लाग्छ भने तपाईँले नेक्स्ट ब्याच तपाईँले 6 महिना कुर्नुपर्ने हुन्छ। यदि यहाँ पढ्न मन लाग्छ भने चाहिँ अब अन्त त तपाईँहरूले पाइहाल्नुहुन्छ, तपाईँहरूले बुझ्न त मजाले पाउनुहुन्छ, लिन पनि पाउनुहुन्छ। र यहाँको लागि सर अब तपाईँहरूको लास्ट ब्याच हो, तपाईँहरूसँग अझै 4-5 दिन तपाईँसँग टाइम बाँकी छ। तपाईँहरू चाहिँ मजाले डिस्कस गरेर साथीहरूसँग चाहिँ कन्ट्याक्ट गरेर या हामीसँग चाहिँ तपाईँहरू चाहिँ एउटा सानो सेसन बसेर पनि तपाईँहरूले चाहिँ आफ्नो क्लासलाई लिन सक्नुहुन्छ। यो सर हाम्रो के हो लास्ट ब्याचको अन्तिम सेसन हो। तपाईँहरूले दिएको वाट्सएप नम्बरमा मलाई कन्ट्याक्ट गर्नुहोला। अब आउँछ सर 6को एमा आउँछ तपाईँलाई फ्लेक्सिबल, तपाईँलाई केबलको जनरली सर हिजो हामीलाई क्वेसनले प्याटर्न सोद्धा हामीलाई सर एउटा हिसाब सोध्थ्यो होइन, यो पनि हिसाब त हिसाबै हो सर, तर डेरिभेसन टाइपमा सोधिरहेको छ भनेको थ्योरी टाइपमा सर हामीलाई चाहिँ क्यालकुलेसन गर भनेर सोधेको छ। तपाईँलाई मैले यहीँ सोल्युसन राखिदिएको छु साथीहरू, तपाईँले सोल्युसन हेरेर पनि तपाईँले बुझ्न सक्नुहुन्छ। र यो आर्चको चाहिँ साथीहरूले पहिला ट्राई गरेर आएर एन्सर ट्याली गर्नु होला, ठिक छ। र केही तलमाथि भयो सर, मेरो एन्सर मिलेन सर अथवा के भयो सर, तपाईँलाई केही डाउट लाग्छ भने कि वाट्सएप गर्नुहोस् त्यो अहिलेको तपाईँले चाहिँ ग्रुपमा, या तपाईँले यही युट्युबको तपाईँले चाहिँ कमेन्ट थ्रु तपाईँले गएर सर मेरो यति आयो उति भयो तपाईँले डिस्कस गर्न सक्नुहुनेछ। त्यसपछि सर तपाईँको केबलमा आउनुहोस्। केबल तपाईँको थ्योरी बेस आएको तपाईँको सर एजम्सन तपाईँलाई मैले यहाँ लेखिदिएको छु। डेरिभेसन टाइपको क्वेसन तपाईँहरूको यो हो। तपाईँले यहाँ मजाले तपाईँले यो डेरिभेसन तपाईँले हेरेर पनि तपाईँले बुझ्न सक्नुहुनेछ, ठिक छ। सिम्पल तपाईँलाई क्वेसन सोधेको छ, डेरिभेसन फर्ममा आएको हो, हिसाब आएछ त यसै पनि गर्न सकिन्थ्यो। तपाईँलाई चाहिँ डेरिभेसन टाइपमा सोधेको भए तपाईँले सोल्युसन हेर्नुभयो भने तपाईँलाई धेरै आइडिया हुन्छ, ठिक छ। लेन्थ अफ केबल निकाल भनेको छ सर, फर्मुला हाल के हो, जस्ट फर्मुला मात्रै सर थाहा हुनुपर्छ तपाईँलाई यसको चाहिँ है। एउटा सर सेम सपोर्ट लेभलको छ सर केबलमा, अर्को सर डिफ्रेन्ट लेभलमा छ सर है। हामीलाई यी कन्सेप्टहरू सर थाहा चाहिँ हुनु पऱ्यो बेसिक कुराहरू चाहिँ, ठिक छ। अनि सर अर्को हाम्रो केबलको सर के छ अरे, केबल सर हाम्रो तपाईँले यदि हेर्नुभयो सर भने केबलमै सर हाम्रो चार टाइप क्वेसन छ, टाइप 1, टाइप 2, टाइप 3, टाइप 4। जसले यो चारवटा केसको हेरेर जानुभएको छ होइन, उसले बुझ्नुहुन्छ यो कुराहरू चाहिँ सिम्प्लिफाई गरेर बुझ्नुहुन्छ होइन। तपाईँले सोल्युसन हेर्नुभयो भने तपाईँले क्लियरली बुझ्नुहुन्छ, ठिक छ। त्यो चारवटा टाइपबाट तपाईँलाई क्वेसन सोधेको, एउटा कुनै टाइपबाट तपाईँलाई क्वेसन चाहिँ तपाईँलाई सोभ गरिरहेछ। ओके सर, अब आउनु सर। त्यसपछि तपाईँहरू साथीहरू हेर्नुहुन्छ भने 6को बीमा आउनु सर, एक केबल क्वेसन 2 एकदमै सजिलो सर, इक्जाममा फ्रिक्वेन्टली बारम्बार आइरहेको छ। डिट्टो डाटा हालिदिएको तपाईँलाई, डिट्टो क्वेसन फिगर तपाईँलाई त्यहाँ चिप्काइदिएको छ। अनि तपाईँलाई सर म भनौँ, तपाईँलाई अलरेडी तपाईँलाई कोअर्डिनेट पनि दिएको कि तपाईँलाई त यो फ्रीमा दिएको साथीहरू, फ्रीमा दिएको 6 मार्क्स साथीहरू लानु सित्तैमा लानु तपाईँलाई भनेर दिएको हो। अब यति फ्रीमा दिँदा पनि कसैले बिगाऱ्यो भने त अब कसको के लाग्छ यसमा अब है। यो च्याप्टरमा सर तपाईँको स्पेस ट्रसमा तपाईँको सबैभन्दा गाह्रो काम भनेको तपाईँको के हो? सबैभन्दा गाह्रो काम भनेको सर यही कोअर्डिनेट निकाल्न गाह्रो हुने हो, हो कि होइन? अब यही क्वेसन सर अब चाहिँ कोअर्डिनेट अलरेडी देखा भनेपछि केही बोल्नु पऱ्यो तपाईँहरूलाई अब होइन। जुन तपाईँलाई साथीहरू तपाईँलाई यहाँ गरेर राख्दैछु मैले तपाईँहरूलाई, ल यहाँ आउनुहोस्, कोअर्डिनेट सहित छ तपाईँलाई पिक्चर सहित तपाईँलाई मैले यहाँ राखेर तपाईँले यदि कोअर्डिनेट निकालेर सर कति आउँछ लेन्थ, तपाईँलाई टेन्सन कति आउँछ, फोर्स कति आउँछ, नेचर कति आउँछ हेर्नुहोस् यहीँ इक्वेसन त तपाईँको summation of FX, summation of FY, summation of FZ गरेर तपाईँले चाहिँ निकाल्न सक्नुहुनेछ। अब सर यो क्वेसनको लास्टको सर तपाईँलाई मैले अब सजेस्टमा तपाईँलाई भनिहालेँ, लास्टमा सर हाम्रो सर्ट नोट आएको छ, सर्ट नोटको मैले तपाईँलाई कुरै गरिनँ। अब सर्ट नोट सर अब यसमा सबैले स्कोर गर्ने हो, तर धेरैको विडम्बना स्ट्रक्चर पेपर हो सर, हिसाब गर्दा गर्दा कहिले कहिले थ्योरी पढ्नै भ्याइँदैन। मैले धेरैको साथीहरूको देखेँ, के देखेँ सर भन्दा स्ट्रक्चर पेपरमा थ्योरी कसैले पढ्नेवाला छैन, कसैले पढ्दैन, जहिले हिसाब जहिले हिसाब सर 80 90 होइन, जब कि सर 20 मार्क्सको थ्योरी आउँछ, 80 मार्क्सको हाम्रो हिसाब आउँछ, हो कि होइन? अनि 80को हिसाब गर्दा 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 थ्योरी जहिले इग्नोर हुन्छ, थ्योरी जहिले इग्नोर हुन्छ कि। जब कि तपाईँलाई बचाउनु त साथी तपाईँलाई थ्योरीले बचाउने हो कि, बचाउने पनि थ्योरीले हो, स्कोर गराउनु पनि तपाईँ साथीहरू कसले हो, तपाईँलाई थ्योरीले नै हो। अनि हामी जहिले यसमा चुकिरहेको हुन्छौँ, जहिले चुकिरहेको हुन्छौँ। अनि सर अनि इक्जाममा थ्योरी सिम्पल आइदिन्छ अनि हामी गर्न सक्दैनौँ। सो साथीहरू यो मिस्टेक चाहिँ प्लिज नगर्नु होला। थ्योरी साथीहरू एभ्रिडे हुनु पऱ्यो होइन, थ्योरी तपाईँले एभ्रिडे पढ्नु पऱ्यो, प्र्याक्टिस गर्नु पऱ्यो, थ्योरीलाई पनि तपाईँले उत्तिकै इम्पोर्टेन्ट दिनु पऱ्यो, किनभने साथीहरू 20 मार्क्स हो कि 45मा तपाईँले यता तपाईँले 15 ल्याउनु भयो भने तपाईँको पासमा तपाईँको 30मा झरेन नि त। साथीहरू यो कुरा पनि हामीले एकदम ख्याल गर्नु पऱ्यो। तपाईँको थ्योरी एकदम सिम्पल आएको छ, स्ट्रेन्ज ड्यु टु बेन्डिङ तपाईँ गरिहाल्नुहुन्छ, क्यास्टिलियन छ तपाईँले गरिहाल्नुहुन्छ, तपाईँले जहिले पनि क्यास्टिलियन ब्याटिस र म्याक्सको तपाईँले जहिले क्वेसन बारम्बार तपाईँलाई सोध्ने चलन छ। अनि स्ट्रक्चर सिस्टम छ तपाईँलाई भन्नै पर्न, स्ट्रक्चर सिस्टममा चाहिँ लोडहरू कसरी ट्रान्सफर हुन्छ अरे, कस्तो कस्तो खालको स्ट्रक्चरहरू हुन्छ अरे भन्ने कुराहरू छ। तपाईँलाई मैले यहाँ स्ट्रक्चर सिस्टमको बारेमा यहाँ राखिदिएको छु एउटा सोल्युसन भने तपाईँलाई चाहिँ मैले सर अर्को क्यास्टिलियनको बारेमा तपाईँलाई मैले यहाँ राखिदिएको छु, ठिक छ। र अब साथीहरूलाई कसैलाई सर अब तपाईँहरूलाई चाहिँ यो कसैलाई यो कम्प्लिट पिडिएफ चाहिन्छ, यो कम्प्लिट पिडिएफ मैले अलरेडी नै युट्युबको वाट्सएपमा तपाईँलाई मैले फेरि पनि तपाईँलाई मैले देखाइहालेँ। कोही नयाँ साथीहरू हुनुहुन्छ भने चाहिँ यो तपाईँहरू अफिसियल पेजमा आएर तपाईँहरू यो हाम्रो यो लिङ्क साथीहरू यो लिङ्कमा तपाईँ टच गर्नुहोस्, सिधै हामी उसमा तपाईँहरू यहाँ आएर तपाईँ यो 5 लिङ्कमा आउनुहोस्, सर तल स्क्रोल गर्नुहोस्, यहाँ तपाईँको वाट्सएप छ, वाट्सएपमा तपाईँहरू ग्रुपमा एड भएर तपाईँहरूले हामीलाई यहाँ तपाईँहरूको not only sir note PDF मात्रै पाइने होइन, जस्तै अहिले पढाएको तपाईँलाई मैले जुन पेपर सजेस्टेड भने नि हो, यो सबै सजेस्टेड पेपरको तपाईँलाई सोल्युसन तपाईँले यहाँभित्र पाउनुहुन्छ, मजाले पाउनुहुन्छ। हिजो भर्खर मैले तपाईँलाई चाहिँ रिसेन्टली हेर्नुहुन्छ भने चाहिँ सोमको पेपर भएको साथीहरूको जुन इक्जाम भइरहेको छ अहिले अनलाइन क्लासेसकै मक टेस्ट सेकेन्ड 60 मार्क्सको चाहिँ त्यो पेपरको क्वेसन पेपर र सजेस्टेड एन्सर छ त्यसको के हुनसक्छ मैले त्यहाँ साथीहरूलाई ग्रुपमा अलरेडी हालिदिइसकेको छु। तपाईँहरू ब्याचको नाम पनि हेर्न सक्नुहुने साथीहरू। तपाईँहरूको चाहिँ सिभिल नोट प्लस डिस्कसन छ, not only छ तपाईँले नोट तपाईँले फ्री अफ कस्ट पाउनु भयो नै, प्लस तपाईँलाई लागेको सानोतिनो तपाईँको चाहिँ सानोतिनो कतै अड्किरहेको छ, डाउट भइरहेको छ, मलाई यो बुझिन छ त्यो बुझिन, इक्जामको सर पिक आवरमा कति तपाईँलाई I think तपाईँलाई मैले भन्नु पर्दैन, इक्जामको सर पिक आवरमा कसैले सानो एउटा हेल्प गरिदियो भने कति ठुलो काम हुन्छ, हो कि होइन? सो त्यसको लागि पनि तपाईँलाई मैले यो चाहिँ तपाईँलाई मैले वाट्सएपको लिङ्क तपाईँलाई मैले सेयर गरेँ। अफिसियल पेजमा आउनुहोस्, त्यहाँ गएर तपाईँहरू क्लिक गरेर पनि तपाईँहरू हाम्रो पेजमा तपाईँहरू जोइन गर्न सक्नुहुनेछ, ठिक छ? ओके सर, तपाईँलाई मैले साथीहरू एकदम इम्पोर्टेन्ट म्यासेज तपाईँलाई मैले सेयर गरेँ साथीहरू, होइन? अब तपाईँहरूलाई यो सबै कुरा तपाईँलाई मैले सेयर गरिसकेँ, एडमिसनको त मैले तपाईँलाई भनिहालेँ, कसैलाई एकदम आवश्यक पर्छ भने मात्रै आउनुहोस् र यही आइटममा सर अब म धेरै टाइम दिन्न भने पनि मात्रै आउनुहोस्, डिस्कस गर्नुहोस् अनि अगाडि बढ्नु होला। अदरवाइज सबैजनालाई यहाँ आउनुपर्छ भन्ने छैन साथीहरू, पढ्नुहोस्, सेल्फ गर्नुहोस्, अगाडि बढ्नुहोस्। तर जसलाई सर कन्फिडेन्ट आइरहेको छैन, म सक्दिनँ सर, के गर्ने सर, आइडिया छैन सर, स्ट्रक्चर दिएको बारम्बार भइसक्यो सर, कतिपटक दिने हो र सर, अब सब स्ट्रक्चर सर पेपर बसिरहेको छ, सोम पनि बसिरहेको छ, वान पनि छ, टू पनि छ, स्टिल पनि छ, आरसिसी पनि छ, कसरी पढ्ने सर, एकदमै गन्जागोल भइसक्यो सर। अघिको ठ्याक्कै तपाईँलाई मैले इक्जाम्पल देखाएको तपाईँहरूको चाहिँ स्वेटर जस्तो होइन, तपाईँलाई मैले अघि देखाएको थिएँ एउटा बेस्ट इक्जाम्पल, ठ्याक्कै सर, ठ्याक्कै यो जस्तो भइसक्यो सर, लाग्यो नि त गन्जागोल भइसकेको छ, के गर्ने, यति राम्रो स्वेटर बन्छ भने सर होइन, why not, किन ढिलो गर्ने त नि साथीहरू। मैले त अब तपाईँलाई धेरै कुरा बोलिनँ अब। अनि सर लास्टमा तपाईँलाई मैले इन्ड गर्नुभन्दा अगाडि साथीहरू, तपाईँलाई एउटा राम्रो हाम्रो चाहिँ स्टोइक फिलोसफीको चाहिँ एउटा कोट्स तपाईँलाई मैले चाहिँ सेयर गरेर म तपाईँहरूसँग बिदा हुन चाहन्छु। तपाईँले यो हेरेर पनि तपाईँले बुझ्न सक्नुहुनेछ। र मैले तपाईँलाई यसको बारेमा केही एक्सप्लेन गर्न चाहिनँ। It's not what happen to you साथीहरू, तपाईँसँग के भयो, के बिग्रियो तपाईँको पेपर, कसरी तपाईँ चाहिँ गइरहनु भएको छ, it's does not matter साथीहरू। अब तपाईँले के गर्नुहुन्छ, तपाईँले कसरी आफूलाई चाहिँ निखार्नुहुन्छ, कसरी इम्प्रुभ गर्नुहुन्छ, यो तपाईँको हातमा छ। अब सर जे भइसक्यो सकिसक्यो, रिजल्ट आउनु सर आइसक्यो, सकिसक्यो, अब तपाईँले त्यसमा केही गर्न सक्नुहुन्न। तर सर अब तपाईँले के गर्ने, how you react, but how you react sir, अब केमा मैले चाहिँ काम गर्नुपर्ने हो, केमा निखार्नुपर्ने हो, कसरी सर म डिसिप्लिनमा आउनुपर्ने हो, अब यो तपाईँको कन्ट्रोलमा छ। अब फेरि पनि गर्नुहुन्न भने अब यो कोटको कुनै अर्थ रहनेवाला छैन, ठिक छ? ओके, सो यसको एकदम डिप म्यासेज छ साथीहरू, यो तपाईँको एभ्री हरेक लाइफको हरेक एङ्गलमा यसले तपाईँहरूलाई धेरै नै एकदम हिट गर्छ साथीहरू। सो तपाईँले यो कुरा चाहिँ बुझ्नुहोला, ठिक छ? सो I hope साथीहरूलाई मैले यति टाइम दिएँ साथीहरू, यति कन्टेन्ट बनाउनको लागि धेरै नै टाइम अनि एफोर्ट लगाउनुपर्छ साथीहरू है। सो त्यही भएर साथीहरू प्लिज तपाईँहरू अहिलेसम्म हेर्दै हुनुहुन्छ, अन्तिम आवरसम्म तपाईँहरू मैसँग रहनु भएको छ भने प्लिज सब्सक्राइब र लाइक चाहिँ तपाईँले प्लिज गरिदिइहाल्नु होला, ताकि यस्तै कन्टेन्टहरू तपाईँलाई चाहिँ हामीले बारम्बार तपाईँलाई चाहिँ लिएर आइरहन पाऊँ, ठिक छ? सो अलमोस्ट तपाईँहरूको कति घन्टाको भिडियो बन्ने छ म त्यो पनि थाहा छैन, जतिको बन्छ तपाईँलाई यस्तै फ्रुटफुल तपाईँलाई कन्टेन्ट चाहिन्छ होइन सर्ट टाइममा, र यस्तै यस्तै खालको सर अरू पनि पेपर एनालाइसहरू चाहिन्छ, सोमको चाहिन्छ, स्ट्रक्चर वानको, टूको, जेको चाहिन्छ कमेन्ट गर्नु होला। लाइक र सब्सक्राइब साथीहरू प्लिज गरिहाल्नुहोस् र साथीहरूलाई तपाईँले आफ्नो च्यानलमा यो प्लेटफर्म तपाईँले सक्दो तपाईँले सेयर गर्नु होला, ठिक छ? यति गर्नलाई तपाईँलाई केही पनि लाग्दैन, फ्री अफ कस्ट साथीहरू, एक रुपियाँ तपाईँलाई यसमा लाग्नेवाला छैन। तर तपाईँले गरेको यो चाहिँ सपोर्टले चाहिँ हामीलाई भने साथीहरू अभियसली पनि नेक्स्ट कन्टेन्टहरू बनाउनलाई चाहिँ प्लस पोइन्ट चाहिँ अभियसली मिल्नेवाला छ, ठिक छ? सो यो कुरा तपाईँलाई म साथीहरू सेयर गरेँ, हाम्रो साथीहरूको पोर्टफोलियो मैले तपाईँलाई सेयर गरेँ, साथीहरूको कतिजना पास हुनुभएको छ हाम्रो यही अन्डरको चाहिँ गाइडेन्समा आएर चाहिँ सपोर्टहरू लिएर चाहिँ। र बाँकी सर तपाईँलाई चाहिँ केही यो च्यानलबाट तपाईँलाई केही कुरा एकदम चाहिन्छ, तपाईँलाई एकदम फ्रुटफुल चाहिँ तपाईँलाई चाहिँ फिल भइरहेको छ भने यो च्यानलमा हामीले अरू लगायतका कुराहरू चाहिँ भिडियोहरू, स्टिलका केही कन्टेन्टहरू होइन, फाउन्डेसनका भिडियोहरू, सोमका केही कन्टेन्टहरू छ, स्ट्रक्चर वानका केही कन्टेन्टहरू हामीले तपाईँलाई यहाँ सेयर गरेका छौँ है। तपाईँलाई ताकि स्याम्पल तपाईँलाई हेर्न मन लागेको छ, क्लास कस्तो प्रोभाइड हुन्छ सर, कसरी हुन्छ सर भन्ने तपाईँले यहाँबाट तपाईँले स्याम्पल भिडियोहरू, तपाईँ राम्रो राम्रो भिडियोहरू छन्, तपाईँले यहाँबाट हेरेर तपाईँले हामीसँग जोडिन सक्नुहुनेछ, ठिक छ? सो यति भन्दै र मैले सर I think मलाई जहाँसम्म लाग्छ मैले तपाईँलाई ओभरअल धेरै कुरा तपाईँलाई मैले सेयर गरेँ साथीहरू होइन, केही भन्न मैले बिर्सिएको छु, केही भन्न बाँकी छ। र सर अब नेक्स्ट पेपर छ तपाईँलाई कुनमा चाहिन्छ, केमा एनालाइज गर्दा सर तपाईँलाई सबसे बेस्ट हुन्छ, त्यो तपाईँले कमेन्ट गर्नुभयो भने ताकि हामीलाई चाहिँ त्यो नेक्स्ट पेपर त्यसमा चाहिँ बनाउन सजिलो हुन्छ, ठिक छ? भन्दै यी आजका सम्पूर्ण सर सजेस्टेडको पेपरहरू, क्वेसन पेपरहरू, यो मात्रै होइन सर, तपाईँको स्ट्रक्चर 1, 2, सोम सबै पेपरहरू प्लस आजको सर सबै सजेस्टेड एन्सरहरू त साथीहरू तपाईँ स्क्रिनसट लिइरहनु पनि जरुरी नै छैन। तपाईँलाई कम्प्लिट सर यसको पेपर चाहिन्छ भने तपाईँहरू हाम्रो अघिको सर वाट्सएपमा तपाईँहरू यो ग्रुपमा आएर कनेक्ट भएर अफिसियल प्लेटफर्म थ्रु तपाईँहरू हामीसँग जोडिनु होला भन्दै all the best and best of luck for your upcoming भदौको छ तपाईँहरूको जुन 2 गते इक्जाम हुँदैछ त्यसको लागि तपाईँलाई म बेस्ट अफ लक भन्न चाहन्छु। साथीहरू तपाईँसँग जम्मा 1.5 मन्थ छ, डेडिकेटली एकदमै डिसिप्लिन भएर लाग्नुहोस्, एक दिन पनि तपाईँहरू खेर नगर्नु होला। यदि खेर फाल्नुभयो भने फेरि नेक्स्ट तपाईँहरूले अर्को 6 महिना, फेरि अर्को 6 महिना फाल्नुपर्ने अवस्था आउन सक्छ। र केही सपोर्ट र केही साथ चाहिन्छ भने दिएको वाट्सएप नम्बरमा तपाईँलाई मैले अघि साथीहरूलाई मैले क्लियरली भनिसकेको छु। यो तपाईँहरू चाहिँ हाम्रो आउनुहोस् यहाँ फटाफट, यो वाट्सएप नम्बरमा तपाईँहरूले चाहिँ हामीलाई सम्झिन सक्नुहुनेछ। सानो 10 मिनटको डिस्कसन गर्ने, मनपर्छ अगाडि बढाउनुहोस्, मन पर्दैन as you wish. So thank you so much and best of luck for your examination. Thank you, bye bye.